नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी डिभिजन वन कार्यालय धादिङका कार्यालय प्रमुख डिभिजनल वन अधिकृत आदरणीय विष्णुप्रसाद आचार्यज्यूसँग यस कार्यक्रममा विस्तृत रूपमा चर्चा बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँको सेवा यात्रा र वन क्षेत्रसँगको अनुभवबारे थोरै चर्चा गरौँ।
अब वन क्षेत्रको अनुभव भन्दाखेरि अब पढ्दादेखि जोड्नुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ आइएससी फरेस्ट्री 45-47 मा गरेको, 44 सालको एसएलसी हेटौँडाको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयबाट राम्रै विद्यार्थीभित्र, जिल्लाको राम्रै विद्यार्थीभित्र म पढ्थेँ। 45-47 घर नजिकको क्याम्पस फरेस्ट्री क्याम्पस मैले त्यहाँ जोइन गरेँ। यद्यपि फरेस्ट्री चाहिँ मेरो पहिलो चुज होइन, म खास जर्नलिजम या ल दुईवटा विषय मेरो त्यहीँ प्रबल प्राथमिकता विषय थियो। तर भइदियो के भने एसएलसीमा त्यो बेला उत्पात नम्बर आयो। त्यो बेलाको नम्बर भनेको 70%, 48 सालको के अरे 44 सालको 70% भनेको जिल्लाको तेस्रो, स्कुलको फर्स्ट, 700 पूर्णाङ्क पुरै लेख्नु पर्ने धेरै नम्बर हो। त्यो बेला जुन जहाँ नाम मतलब फर्म दिए पनि निस्किन्थ्यो। फरेस्ट्री क्याम्पसमा त ऊ पनि चाहिँ इन्ट्रान्स पनि दिनुपर्ने थिएन, सिधै तपाईँको एप्लिकेसनको भरमै हुन्थ्यो, आइहाल्यो नम्बर। त्यसपछि अब छिटो जागिर खान पाइन्छ, घर नजिक क्याम्पस, टेक्निकल क्याम्पस, मान्छे पढ्नलाई यत्रो मारामारी गरेका छन्, अब टाढा किन जाने, अब ल क्याम्पस पढेर 5 वर्ष पढ्नुपर्ने बिएल, अब त्यो कहिले होला कहिले नहोला, 2 वर्षमा आइएससी हुने फरेस्ट्री रेन्जरको जागिर, त्यसरी रेन्जर चर्चित, रेन्जर चाहिँ ठुलै मानिन्थ्यो होइन। त्यस हिसाबले म घर नजिक चाहिँ त्यसरी फरेस्ट्री 45-47 मेरो आइएससी हो। संयोगले म 48 साल तुरुन्तै क्याम्पस सकेको, म एक दिन पनि बेरोजगार बस्नु परेन। त्यो बेरोजगार भनेको जाँच रिजल्ट निक्लेको समयदेखि लोकसेवाको बिच जुन ग्याप हुन्छ त्यो टाइम निकाल्ने, त्यो बिचमा मात्रै 1-1.5 महिना 2 महिना खाली भयो, तुरन्त म रेन्जरबाट जागिर सुरु गरेँ। बर्दियाबाट पहिलो नियुक्ति मेरो सुर्खेतबाट नियुक्ति भएर बर्दियामा मेरो जागिर भयो। त्यसपछि मैले 54-58 विक्रमसम्म 54-58 बिएससी पोखराबाट मैले बिएससी गरेँ। त्यसपछि मैले 2005देखि 2007 अस्ट्रियाको राजधानी भियनाको बोकु युनिभर्सिटीबाट मैले मास्टर्स माउन्टेन फरेस्ट्रीमा चाहिँ मैले एमएससी गर्ने, माउन्टेन फरेस्ट्री भन्छ त्यसलाई, एमएससी गर्ने मौका पाएँ। अब जागिर चाहिँ मेरो क्यारियर रेन्जरबाट सुरु भयो। बिचमा अधिकृतमा ढिलो भएँ, अधिकृतबाट उपसचिव अब डिएफओ हुँदै आएँ र अहिले धादिङमा छु। धादिङभन्दा अगाडि म मकवानपुरको मनहरी, मकवानपुरले दुईवटा डिभिजन छ, एउटा हेटौँडा बेस छ, एउटा मनहरी बेस छ। म मनहरी बेसमा 2 वर्ष त्यहाँ बसेँ। त्योभन्दा पहिले म सुदूरपश्चिम डडेलधुरा 2 वर्ष 2 महिना 6 दिन पुरा 2 वर्ष चाहिँ कम्प्लिट मैले डडेलधुरामा सुदूरपश्चिममा सेवा गर्ने मौका पाएँ। त्योभन्दा अगाडि डेफो ग्रुपमा उदयपुरमा पनि म 2 वर्ष त्यहाँ 6-7 महिना मात्रै बसेँ। त्यो समायोजनको बेला थियो, 7 महिना यति म उदयपुर बसेँ। त्योभन्दा अगाडि चाहिँ अब उपसचिव भएपछि म केन्द्रीय वन तालिम केन्द्र काठमाडौँ बगरमा तालिम अधिकृत रूपमा पनि केही समय काम गरेँ। त्यसपछि रेन्जर अधिकृत हुँदा त देशका विभिन्न ठाउँमा चाहिँ काम गरियो, पाल्पा तनहुँ लगायतका क्षेत्रमा चाहिँ काम गर्ने मौका पाएँ मैले।
यहाँले विभिन्न जिल्लामा पनि जुन सेवा गर्ने अनुभव बटुलिसक्नु भएको छ, धादिङको हकमा चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ अहिलेसम्म?
धादिङ चाहिँ एकदम वन्डरफुल। मैले जागिर खाएको मध्ये एउटा साह्रै मन परेको पाल्पा तनहुँ पनि हो। पाल्पा पनि एकदमै मलाई साह्रै मन परेको ठाउँ हो होइन। पाल्पा चाहिँ भूगोल पनि मन राम्रो, पब्लिक पनि एकदमै सहज, त्यत्तिकै सहज चाहिँ धादिङ। अब धादिङ राजधानी नजिक, अब घर जान नजिक भन्ने क्रममा छँदैछ, तर धादिङ आइसकेपछि चाहिँ यो प्रकृतिको क्षेत्रमा यो एक्सप्लोर नभएको क्षेत्रमा चाहिँ म त्यहाँ त्यो निर्णयमा पुगेँ कि त्यस हिसाबले धादिङ चाहिँ मेरो एकदम एक्साइटेड जागिर अवधिको मेमोरेबल, लेख्न मिल्ने, सम्झन मिल्ने, धादिङका धेरै प्रसङ्गहरू हाल्न मिल्ने ठाउँ चाहिँ धादिङ हो। धादिङमा थुप्रै एजेन्डा नयाँ रूपमा खोज्यो। यद्यपि जुन जिल्लामा गए पनि मेरो चाहिँ रेगुलर कामको अतिरिक्त, रेगुलर काम त भइ नै हुन्छ, टिम हुन्छ, एक्लै डेफोले गर्ने होइन, अधिकृत हुन्छ, रेन्जर, फरेस्टर, वनरक्षक, सामुदायिक वनका, कबलियत वनका साथीहरू हुनुहुन्छ, त्यो टिमले गर्ने हो बेग्लैले। त्यो चाहिँ हामीले टिम म्यानेजरको नाताले सुरुमै वर्क डिभाइडहरू गरिदिने, उहाँलाई चाहिँ कामको इनेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिने काम चाहिँ म्यानेजरको रह्यो होइन। त्यो अतिरिक्त समयमा त्यसैको निम्ति हामी पछि रहनु परेन, फलो गरे पुगिहाल्यो, पछि लाग्नु परेन। अनि बाँकी एजेन्डा एक्सप्लोर गर्ने क्रममा अब मसँग मनहरी हुँदा पनि केही एजेन्डा थिए। डडेलधुरा हुँदा पनि मैले त्यहाँको महाभारत क्षेत्रको टाइगर पाटे बाघको एक्सप्लोर त मैले नै गरेँ। 2500 मिटरको नेपालको सबभन्दा पहिलो हाई अल्टिच्युडमा बाघ पाइन्छ भनेर चाहिँ पुष्टि गर्ने त्यसको अभियानको संयोजक नेतृत्व मैले नै गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि हाइकिङ ट्रेकिङ महाभारत क्षेत्र, अब कस्या टाकुरा, गन्याप ताल, गन्याप धुरा, यो खालको नयाँ नयाँ भन्ने एरिया चाहिँ त्यो मैले नै त्यहाँ चाहिँ अलिक बढी नै मेहनत गरेँ, त्यो लिडरसिप गरेँ। मनहरी हुँदाखेरि मैले चिउरी, चेपाङ, समेरो, सालक लगायतका चाहिँ विजय सालका प्रवर्धन गरेँ भने ठ्याक्कै धादिङ आइसकेपछि अब मनहरी मकवानपुरसँग मिल्दोजुल्दो, जस्तो कि सालकका कुरा भए मिल्दोजुल्दो बागमतीभरि मिल्छ, चिउरी, चेपाङ, चमेरो one of the best भइहाल्यो। यो विषय सँगसँगै अब हामीले यहाँ आएर पछिल्लो अलिक बढी मेहनत ग्रह बाटिका, राशि बाटिका, नत्र बाटिका आजभोलि प्लासमा काम गरेका छौँ, बर पिपल समय उद्धार तथा पुनर्स्थापना कार्यक्रमहरू अनि इको बुकहरू होइन, यस्ता खालका कुराहरूमा हामीले अलिक बढी मेहनत गरेका छौँ। यहाँ आइसकेपछि एउटा एकदमै धेरै मैले एक्साइटेड भएको चाहिँ गणेश हिमालको एउटा प्रवर्धनको क्षेत्रमा, गणेश हिमालको एक्सप्लोरको क्षेत्रमा रुबी भ्याली भ्रमण गर्नेमा सम्भवतः कार्यालय प्रमुख अथवा धेरै जाने भित्र म पनि पर्छु, फर्स्टमा भन्दिनँ तर धेरै जाने भित्र म पर्छु। पाङसाङ हाइटी म 5 चोटि जति पुगेँ, त्यसमध्ये हिँडेर पनि गएँ, गाडीमा पनि गएँ, मन्त्रीज्यूलाई पनि लिएर गएँ, त्यो क्षेत्रका कुराकानी भइ नै हाल्यो। अनि यो अहिले यो हामीले चाहिँ यसरी एजेन्डा त भइ नै हाले, रेगुलर कामका कुरा त भइ नै हाले, रेगुलर कामका अतिरिक्त अरू काममा मौका पाइयो एक।
हो।
अब दोस्रो एकदमै मैले धादिङमा अब एक्साइटेड सुरुमै अब उपलब्धिमा गइहालियो होइन, केही लेख्ने पढ्ने मौका मैले अन्तभन्दा बढी पाएँ। जस्तो कि अब अहिले पनि राष्ट्रिय स्तरका पत्रिकामा 15-16 चाहिँ राम्रा राम्रा त नभनौँ, महत्त्वपूर्ण यहाँको धादिङका सन्दर्भदेखि लिएर देशका विभिन्न सन्दर्भ समेटेर 15-20 वटा ती मैले एउटा आर्टिकल पब्लिस गर्न पाएँ। त्यो चाहिँ मेरो यहीँबाट सुरु भयो। एउटा आर्टिकल त निक्लिएको थियो योभन्दा पहिला, तर त्यो फ्रिक्वेन्सी यहाँ भयो। हामीले फागुनमा लिटरेचर फेस्टिभल चलायौँ 16-17 गते, बागमती स्तरको लिटरेचर फेस्टिभल।
हो।
त्यसको संयोगले मैले सम्झना गर्न मौका पाएँ, त्यो संयोग भन्छु म। त्यो चाहिँ धादिङप्रति मेरो सधैँ आजीवन कृतज्ञ रहने कुरा चाहिँ धादिङ यति धेरै शैक्षिक व्यक्तित्व, यति धेरै बौद्धिक व्यक्तित्व, यति धेरै प्राज्ञहरू, विभिन्न चाहिँ साहित्यिक संस्थाका PhD होल्डरहरू होइन, लिडर हुँदाहुँदै पनि म एकजना सामान्य कर्मचारी, त्यही पनि बाहिरबाट आएको लाई पुरै धादिङका मिडियाका साथीले, धादिङका साहित्यिक साथीहरूले जुन एउटा चाहिँ मतलब अविश्वसनीय विश्वास भन्छ नि, त्यो विश्वास गर्नुभयो, त्यो जिम्मेवार दिनुभयो। त्यो चाहिँ मेरो लाइफको एउटा मेजर एचिभमेन्ट हो। किनकि लिटरेचर फेस्टिभल वनको कर्मचारी न यता न धेरै म फेरि साहित्यका लेख्ने पढ्ने पनि होइन, अलिअलि पढ्न चाहिँ खोज्ने, पढ्न चाहिँ अलिअलि पढ्छु, अहिले पनि पढिरहेको छु, विभिन्न किताबहरू पढ्छु त्यो खालका। तर त्यस हिसाबमा गरेँ भनेपछि यो हिसाबमा धादिङको बसाइ चाहिँ मेरो निम्ति अत्यन्त धेरै उर्वर भयो। अब हामीले गणेश हिमालको कुरा उठाइहाल्नु तपाईँले, गणेश हिमालमा हामीले अब पाङसाङ पास्तामा 5-6 चोटि गएँ, कालो त सेतो त पुग्ने। अब त्यो एउटा अभियानमा पनि म त्यहाँ कार्तिकपछि हामीले घटस छठबाट हामीले गयौँ होइन। हाम्रो प्लान चाहिँ गणेश कुण्ड अनि गणेश हिमाल बेस क्याम्प पनि पुग्ने थियो। अनफर्चुनेटली हाम्रो एकजना टिम मेम्बर बिरामी भएको हुनाले हाम्रो त्यो बिचमा पोस्टपोन भयो होइन, चर्चित केस हो। अब पछि हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्ने भयो। हामी पनि थोरै थिएनौँ, 30 जना जतिको टोली थियो भनेपछि स्थानीय जनता समेत राखेर। त्यसपछि एउटै मात्र मकसद के थियो भने गणेश हिमाल चाहिँ भर्जिन एरियामा छ, अहिलेसम्म एक्सप्लोर हुन सकेको छैन। फाटाफुट्टा कोही निजी रूपमा भ्रमण गर्नु होला, 5-7 जना गर्नुभयो, केही टोली त गयो, नगएको होइन, ठ्याक्कै हामी नै फर्स्ट गएको होइन, तर त्यो विषयलाई चाहिँ अत्यन्त धेरै एक्सप्लोर गर्नुपर्छ भन्ने खालको चाहिँ यो एजेन्डामा चाहिँ हामी अलि बढी केन्द्रित थियौँ। भनेपछि यो सबै समग्र जोड्ने हो भने धादिङको बसाइ अथवा धादिङको यो काम गराइ चाहिँ म चाहिँ फुल सेटिस्फाइड छु। यसमा एउटै मात्रै तर्कले के काम गरेको छ भने वान स्टेप बेटर भन्छु कि म जुन जिल्लामा काम गर्छ त्योभन्दा अर्को जिल्लामा अर्को क्षेत्रमा चाहिँ एउटा एक त राम्रो काम गर्ने। मैले अब उदयपुरमा हुँदा जे गरेँ त्योभन्दा 2-4 स्टेप डडेलधुरामा राम्रो गर्ने प्रयत्न गर्ने, डडेलधुराभन्दा पनि मनहरीमा अर्थात् मकवानपुरमा राम्रो गर्ने प्रयत्न गरेँ। मकवानपुर पछि अब धादिङमा आएर चाहिँ वान स्टेप बेटर चाहिँ गर्नुपर्छ है, त्यत्तिकै मतलब जागिरी मात्रै खाएर जानुहुन्न, केही एजेन्डा स्थापित गर्नुपर्छ र जे सरकारी काम आउँछ त्यो कामको अप्टिमम युटिलाइजेसन गर्नुपर्छ, फुल फ्लेज चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। अब धादिङमै आउँदा आउँदै एउटा कुरा मैले सम्झिहालेँ, धादिङ आउँदा आउँदै हामीले मलाई मन्त्रालयले अन्तिममा जेठको 19 गते, यसपालि 82 साल जेठको 19 गते एउटा जिम्मेवार दियो छोरोल्पा संवाद भनेर दोलखामा गएर गर्नुपर्ने। त्यसको संयोजक म चाहिँ धादिङको तर्फबाट भन्दा पनि वन मन्त्रालयको तर्फबाट म गएँ। त्यहाँ हाम्रो शिव सापकोटा दाइले जिम्मा लिनुभएको थियो, उहाँ बजेटिङमा र मन्त्रालय काम अत्यन्त व्यस्त भइसकेपछि लास्ट आवरमा मलाई उहाँले एउटा एक लेभलको पूर्वाधार त भइसकेको थियो अधिकम। त्यसपछि म गएर जेठमा 5 दिन असारमा 10 दिन बसेर त्यो भव्यसँग छोरोल्पा संवादको एउटा कार्यक्रम पनि सम्पन्न गरेर आएँ। भनेपछि धादिङको बसाइ चाहिँ समग्रमा एकदमै इन्जोयफुल भयो। अब अर्को चाहिँ हामीले गरेको एउटा मुभमेन्टकै कुराकानी गर्नुहोस् तपाईँ, अहिले कार्य कुरामा पनि आउला होइन। अब धादिङ नेपालको सबभन्दा धेरै सामुदायिक वन भएको जिल्ला, 717वटा सामुदायिक वन छ। तर म धादिङमा हाजिर भएको बेला अघिल्लो साल म 22 गते असोज 22 गते 2080 असोज 22 गतेमा हाजिर भएँ। त्यसको 3-4 दिनभित्र मैले के छ त हाम्रा एजेन्डाहरू, समस्या के छ भनेर खोज्दै खोज्दै जाँदाखेरि सबैभन्दा च्यालेन्जेस सामुदायिक वनको नवीकरण थियो हामीसँग। 717 मध्ये 424वटा नवीकरण बाँकी छ, 2/3 नवीकरण बाँकी। नेपालको धेरै सामुदायिक वनको जिल्ला पनि धादिङ, नेपालको सबभन्दा बढी ब्याकलग भएको चाहिँ बाँकी रहेको जिल्ला पनि धादिङ। हामीले त्यसलाई चाहिँ एकदमै युद्ध स्तरमा तीव्र मेहनतका साथ नवीकरणको प्रक्रिया गरेर अहिले हामीले ठुलो करिब 200 जति हामीले यो बिचमा नवीकरण भयौँ। अब अहिले चाहिँ करिब करिब 1/3 2/3 बाँकी रहेको, अब 1/3 झरेको छ। अहिले वन मन्त्रालयले हाम्रो प्रदेश मन्त्रीज्यू भरत केसी, माननीय भरत केसी वन मन्त्री नियुक्ति भएपछि पहिलो निर्णय नै बागमतीका सम्पूर्ण सामुदायिक वन, बागमती प्रदेशभित्रका जति पनि जिल्लाका सामुदायिक वन छ, 1800 को हाराहारी सामुदायिक वन छ बाँकी रहेको नवीकरण बाँकी, त्यो सामुदायिक वन चाहिँ नवीकरण गर्ने पहिलो निर्णय यो आर्थिक वर्षभित्र सक्ने भनेर एउटा कमिटमेन्ट लिनुभएको छ। त्यसकोमा सम्भवतः योमा सकिएला, यो कार्यक्रममा सकिएला। अब यो मेरो बसाइ करिब करिब अब लामो समय नहोला, धादिङको रेगुलर सरुवा भदौ असोजसम्म हाम्रो सरुवा भइसक्ला। तर पनि एउटा जो नयाँ टिम आउँछ त्यसलाई ठुलो सहज, हामीले ठुलो एउटा मेजर काम गरिसकेका छौँ। अब यो कबुलिती वनको सन्दर्भमा चाहिँ हामीसँग 450वटा कबुलित वन हो धादिङमा होइन। त्यसमध्ये म आउने बेलासम्म 240 भन्दा बढी नवीकरण गर्न बाँकी थियो। पोहोर 150 नवीकरण गरियो, यसबाट 90वटा नवीकरण गरियो भने चाहिँ 240 नवीकरण मैले गर्न सम्भव सफल भए। कबुलियत वन त अझ ठुलो एचिभमेन्ट हो। त्यो भनेको अब तपाईँलाई मैले भन्दा खुसी मान्नुपर्ने कुरा, गर्व मान्नुपर्ने के छ भने धादिङमा कबुलियत वनको नवीकरण गर्न बाँकी छैन, अब निल सक्यो, कबुलियत पुरै जिरो भएको छ।
सक्यो।
र अर्को मैले एकदमै धेरै मलाई मन परेको एउटा एजेन्डा धार्मिक वन हो। हामीसँग सामुदायिक वन छन्, कबुलियत वन छन्, अब तराई क्षेत्रमा साझेदारी वन छ, संरक्षण क्षेत्रका विभिन्न मोडलहरू छन् होइन। तर धादिङमा धार्मिक क्षेत्र थुप्रै छ, धार्मिक वन मतलब वन पनि छ। उहाँले लामो समयदेखि धार्मिक क्षेत्र पनि जोगाइरहनु भएको छ, वन व्यवस्था पनि गर्नुभएको छ होइन। त्यसलाई चाहिँ मैले एउटा धार्मिक वनको प्रविधि ल्याउनुपर्छ, त्यत्तिकै ऱ्याङ्क फ्याङ्क नहोस्, कम्तीमा संरक्षणको एउटा कमिटीको जिम्मा आउँछ भनेर म आउँदा एउटा थियो धार्मिक वन, 6वटा मैले विभिन्न ठाउँमा चाहिँ नरसिंहधामदेखि लिएर दुग्धा यो पान्दारे होइन, दुग्धेश्वरदेखि लिएर चाहिँ गल्छीको होइन, छाङ्गेश्वर, परेवाटारको अनि साङकोसको एउटा चाहिँ भनेपछि छवटा समुदाय, छवटा चाहिँ धार्मिक वन मैले ह्यान्डओभर गर्न पाएँ होइन। यो चाहिँ मलाई बोल्दा पनि एक्साइटेड हुने, यो लङ टर्ममा हुने, अब धार्मिक समूहलाई जिम्मा लगाएको त्यस्तो खालको भएको छ।
एउटा उपलब्ध
अब वन क्षेत्रको कुराकानी गरौँ होइन। अब अरू क्षेत्रका प्रगतिका हिसाबमा चाहिँ अब हामीले यसबाट पुँजीगत प्रगतितर्फ प्रदेशतर्फ 96 भन्दा बढी र सङ्घीय संसदको 99% भन्दा बढी पुँजीगत रूपमा प्रगति दियौँ भनेपछि एभरेजमा हाम्रो 97-98% प्रगति छ डिभिजन वन कार्यालय धादिङको। अब धेरैले मलाई भन्ने चाहिँ देउखुरी हिँडै हिँडै गर्छ, कहिले कता पुग्याउँछ, कहिले कता पुग्याउँछ, कहिले बुरुम्दी भन्दा खोला हुन्छ, कहिले पाङसाङ पुग्याउँछ, कहिले छोरप्ला भन्दा दोलखा पुग्याउँछ, अफिसको काम चाहिँ कहिले गर्छ, कहिले सल्यानटार, कहिले धार्मिक वन, कहिले के के, कहिले मिडियासँग संवाद, कहिले साहित्य कार्यक्रम, यो म्यानेज कसरी गर्छ भन्ने पनि मलाई कहिलेकाहीँ मन्त्रालयको साथीहरूले, मन्त्रालयको सचिव निर्देशकहरूले पनि यो कुरो सोध्नुहुन्थ्यो, अफिस कसरी म्यानेज गर्नुभएको छ। मैले अघि नै भने सुरुमै यो त टिमले गर्ने कुरा होइन। र मैले उहाँलाई भनेको थिएँ, मैले भन्न चाहिँ 80% कमिट गरेको थिएँ, पुँजीगतमा 80+ गर्छु भनेको थिएँ, तर हामीले सक्ने बेलामा एकदमै धेरै मिहिनेत गऱ्यौँ, एकदमै के अलि लगातार मिहिनेत गर्दै हामी 96-97 पुँजीगत एभरेजमा भनेको त्यो धेरै शानदार हो।
धेरै राम्रो।
अब सम्भवतः अब राम्रैभित्र हामी 2-3 भित्रै बागमती प्रदेशको वन कार्यालयभित्र हामी 2-3 भित्रै टप 3 भित्रै हामी पर्ने अवस्थामा, फर्स्ट सेकेन्ड हामीले छुटेका छैनौँ, तर टप 3 टप 4 भित्र हामी पर्छौँ होला भनेपछि यो खालको अब माहौल चाहिँ हामीले गर्ने कामको चाहिँ गर्ने प्यारालले काम गर्ने एउटा काम छ। अब अर्को धादिङ आएर हामीले उठाएको रेज भनेको चिउरी चेपाङ चमेरो होइन। अब तपाईँलाई म एजेन्डा पनि सक्दै जान्छु, प्रोग्रेसका कुरा पनि यिनी हुन् होइन। अब जस्तो कि धादिङको तल्लो बेल्ट बेनीघाट रोराङ र यो हाम्रो गजुरी, अहिलेको गजुरी, त्यतिखेर चाहिँ पिँडाहरू जुन माथिको एरिया छ त्यो क्षेत्र भनेको चिउरीको निमित्त प्रसिद्ध एरिया, चेपाङ पनि भएका चिउरी पनि भएको होइन। बागमती प्रदेश सरकारले गत आर्थिक वर्ष 80-81 आर्थिक वर्षमा धादिङका 6वटा पालिका, मकवानपुरको एउटा, धादिङको दुईवटा र चितवनको 3टा पालिका, 6वटा पालिका मिलाएर चाहिँ चिउरी चेपाङ चमेरो प्रवर्धन कार्यक्रम गर्नुपर्छ भन्ने कार्यक्रम ल्यायो। त्यो कार्यक्रमको स्ट्रङ लबिङ चाहिँ मैले नै गरेँ, फेरि म पनि एकजना, मै मात्रै होइन तर त्यसको लबिङ गर्ने त्यतिखेर शालिग्राम जमलकोटी माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँसँग मैले पर्सनल भेटेर भने यो कार्यक्रम चाहिँ तपाईँ यो चेपाङ क्षेत्र निर्वाचनमा तपाईँको क्षेत्र त्यही रहेछ, यो क्षेत्र गर्नु पऱ्यो भने चाहिँ उहाँ तत्काल कन्भिन्स पनि हुनुभयो। त्यसपछि यादव चन्द्र शर्मा मैले नाम लिनै पर्छ, त्यतिखेर प्रदेश प्रमुख हुनुहुन्थ्यो, उहाँसँग मेरो व्यक्तिगत चिन्ह नाताले उहाँको क्वार्टरमै गएर मैले उहाँलाई एजेन्डामा कन्भिन्स गरेँ। त्यसपछि त्यो कार्यक्रम त्यसरी आयो र अहिले सामाजिक विकास मन्त्रालयले हेरे पनि वर्षको 6वटै पालिकामा केही न केही कार्यक्रम आएको छ। अब यहाँ धेरै काम चाहिँ गर्न सकिनँ मैले, एजेन्डा चाहिँ उठ्यो, तर भइदियो के भने ठुलो बजेटिङ आएन, तर हामीसँग जे जति बजेट छ त्यसको सदुपयोगले काम गऱ्यौँ। र पहिलो चाहिँ अब चिउरी, यो चिउरीको महत्त्व एक होइन धेरै छन्। हामी चिउरीको बारेमा मात्रै आधा घन्टा कुराकानी गर्न सक्छौँ होइन। यो चाहिँ अब कल्पवृक्षको रूपमा भन्छु म त, आधुनिक समयको कल्पवृक्ष पनि हो। चेपाङको लैनो भैँसी भनेर भनिन्छ होइन। यो गरिबको साथी चेपाङको साथी हो, किनकि यसले चाहिँ पहिले त चेपाङको ओढ्ने पनि त्यही हो, ओछ्याउने पनि त्यही हो, खाने पनि त्यही हो, दसैँ तिहार तेल भुटो नुन बजार गएर बिक्री गर्ने, पिना बेच्ने हो कि दाना बेच्ने गर्ने हो कि त्यसको फलफुल ल्याएर चाहिँ पेट खुवाउने हो कि, यो सबै ठुलो थियो।
सबै चिज।
यद्यपि अहिले डेभलपमेन्ट सँगसँगै बाटोको सहजता सँगसँगै चेपाङहरूको अब आर्थिक स्थिति शैक्षिक स्थिति सुध्रिया सँगसँगै यसको चाहिँ उहाँहरूको डिपेन्डेन्सी चिउरीभन्दा बाहिर पनि छ। यो एकदम राम्रो पक्ष होइन। तर चिउरीलाई यो ब्रान्ड चेपाङको ब्रान्डबाट बाहिर लानु हुँदैन, ब्रान्ड अहिले खोज्न सक्छन् र यसलाई जोगाउनुपर्छ भने हामी त्यो अभियानमा छौँ। हामीले अघिल्लो वर्ष बेनीघाट रोटरी गाउँपालिकाको सहयोगमा यो जुन चिउरी चेपाङ चमरी जुन प्रवर्धन कार्यक्रम छ त्यो प्रवर्धन कार्यक्रमलाई फोकस गर्ने एउटा पुस्तिका निकालेका थियौँ। अघिल्लो वर्ष जुन 5 मा 81 साल जुन 5 भनेको जेठको 20-22 गतेतिर त्यतिखेर माननीय मुख्यमन्त्री शालिग्राम जमर्कटेलका हातबाट हामीले त्यो बुक रिलिज गऱ्यौँ। यसपटक चाहिँ हामीले गजुरी गाउँपालिकाको सहयोगमा एउटा अर्को पुस्तक निकाल्दैछौँ। त्यसमा चाहिँ चिउरीको सानो इन्ट्रोडक्सन छ र हामीले त्यसमा चाहिँ चिउरीको बिरुवा उत्पादन र वृक्षारोपण गर्ने सहयोगी पुस्तिका भनेर चाहिँ यो अन्तिम एडिटमा अब मलाई लाग्छ आजै बेलुकासम्म यो प्रेसमा जान्छ, आगामी एक हप्ताभित्र हाम्रो आइसक्छ। यो गजुरी गाउँपालिकाको सहयोगमा हामीले काम गरेका छौँ। त्योभन्दा पहिला म मनहरी हुँदाखेरि चाहिँ चिउरीको काम चाहिँ मैले त्यहीँबाट राक्सीराङ गाउँपालिकाको अध्यक्ष राजकुमार मल्लजी साह्रै यसमा पोजिटिभ, उहाँको र डिसी बर्तला देवचन्द्र गौतला भन्ने साथी हुनुहुन्थ्यो, उहाँको सहयोगमा हाम्रो उहाँले हामीले केही पैसा दिनुभयो, हामीसँग पैसा थिएन। त्यसपछि एउटा पुस्तिका त्यहाँ पनि हामीले चिउरी चेपाङ चमरू नयाँ आयामको खोजी भन्ने हिसाबले चाहिँ मैले यसमा तपाईँलाई एउटा मात्रै बाँकी के सम्बन्ध खोजेँ भने चिउरी र चेपाङलाई त्यही ढङ्गले हिजो जसरी हेरिएको थियो त्यो ढङ्गले चाहिँ होइन, यसलाई नयाँ ब्रान्डिङ गर्नुपर्छ, चेपाङको ब्रान्डिङमै जानुपर्छ यसलाई र नयाँ यसका डाइमेन्सन खोज्नुपर्छ भन्ने खालको त्यो काम गऱ्यौँ। त्यसपछि हामी सालकतिर, सालक चाहिँ कस्तो भने यो कमजोर जनावर होइन, राष्ट्रिय निकुञ्ज ऐनले संरक्षित जो लजालु चरित्रले ठुलो डिफेन्स पनि नगर्ने वन्यजन्तु भन्न साथ तपाईँ मानव वन्यजन्तु द्वन्द्व सम्झिनुहुन्छ, चितुवा सम्झिनुहुन्छ, बँदेल सम्झिनुहुन्छ, बाँदर सम्झिनुहुन्छ, अनि त्यसले मान्छेलाई गरेको एट्याक सम्झिनुहुन्छ, त्यसले हाम्रो बालीनाली नोक्सान गरेको सम्झिन्छ। त्यस हिसाबले वन्यजन्तुप्रति अब हाम्रो बाघ भालु हात्ती हामीसँग नभएको, गैँडा नभएको हुनाले, तलको यहाँ नभएको हुनाले हामीले सम्झिने यही हो। तर प्रकृतिले दिएको अद्भुत प्राणीमध्ये सालक एउटा यस्तो प्राणी हो जो प्रकृतिको साथी हो। यसले हामीलाई यसको अन्न बालीको नाम एउटा दाना पनि खाइदिन्न होइन। अनि यति धेरै गएपछि यो चाहिँ अब जमिनमा बस्ने, यसले माटो खोतल्ने, माटोको चाहिँ चिस्याने काम गर्न मद्दत गर्ने होइन, धमेर कमिला खाइदिने, हाम्रो बालीमा लाग्ने धमेर कमिला खाइदिएर उसले निःशुल्क काम गरिदिने। तर यो जनावर मासियो सकियो। धादिङमा धेरै सालक पाइने जिल्लाभित्र पर्छ, तपाईँले पनि सुन्नुभयो। अहिलेको अब अलिक पुराना बुढाबुढी बुवा आमा गएर सोध्नुभयो भने सालक त बाबु हाम्रो यतैतिर बारीतिर हिँड्थ्यो, अहिले आउन छोड्यो भन्छ। सल्यानटारको जुन हाम्रो बुढी गण्डकीको नदी छ त्योदेखि नौबिसेको यो बिचको रेन्ज सालकको बेस्ट रेन्ज छ होइन। अहिले हामीले अलिक बढी मेहनत सालक के हो जोगाउनुपर्छ किनभने पनि लगातार अभियान लाग्यो। अघिल्लो वर्ष यो वर्ष हामीले अघिल्लो वर्ष चाहिँ हामीले नीलकण्ठ माध्यमिक विद्यालयमा बृहत कार्यक्रम गऱ्यौँ। तपाईँले हेरिहाल्नु दुनियाँ एकदमै ठुलो भीषण कार्यक्रम भएको थियो यो प्रवर्धन गर्ने गरी। यसपटक हामीले प्याङ्गोलिनी हाइकिङ भनेर हाम्रो वन तथा वातावरण मन्त्री माननीय कृष्ण सिलवाल, समन्वय प्रमुख सिडिओ साहब, यहाँको सेना सुरक्षा सबै हामी मिलेर यहाँको मिडियाका साथी बालबालिका करिब 700 जना जति हामीले यहाँबाट चाहिँ 400-450 त हामी यहाँबाट हिँडेरै गयौँ, भैरवी हाइकिङ पनि गरिहाल्यौँ।
हो।
300 जति त्यहाँ जोडेर हामी 700-800को त भीषण एउटा हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। अहिले हामीले सालको बारेमा प्रवर्धन गर्न कम्तीमा भैरवी मन्दिरमा सालको ठुलो मूर्ति राखेका छौँ।
कार्यक्रम
आउने मान्छेलाई सालक के हो छुन्छ, उसले बुझ्छ, त्यहाँ इन्फर्मेसन गरिदिएका छौँ।
हेर्छ बुझ्छ। हो हो।
डिभिजन वन कार्यालयभित्र राखिदिएका छौँ। यो हाम्रो शालिग लखन थापा क्याप्टन लखन पार्कमा हामीले शालिग राख्दैछौँ। हाम्रो डिभिजन वन धादिङको गेटमा राखेका छौँ। हामीले सयौँ फ्लेक्स बाँड्यौँ, यो ब्रोसरहरू बाँड्यौँ, त्यसपछि एससिपी बोर्डहरू बनाएर बाँड्यौँ। छोटकरी चाहिँ के हो भने यो अब यो चाहिँ कम्तीमा यो बाँच्नुपर्छ है, प्रकृतिको चिज हो, धादिङका सम्पत्ति छ, जोगिनुपर्छ भनेर हामीले लागिरहेका छौँ। त्यसपछि हामीले अर्को नक्षत्र वाटिका धेरैलाई थाहा नभएको ग्रह वाटिका, राशि वाटिका, जो चाहिँ हाम्रो जुन जन्म हुन्छ विशेष गरी यो वैदिक परम्परामा विश्वास गर्ने, पूर्वीय दर्शनमा विश्वास गर्ने भनौँ न, हिन्दू दर्शनमा विश्वास गर्ने, पूर्वीय दर्शनमा विश्वास गर्ने जे जति मानिसहरू छ उहाँहरू हाम्रो जन्मिँदाखेरि निश्चित घडाइ पलामा जहाँ जुन समयमा जन्मिन्छ त्यसको चाहिँ पृथ्वी र जुन यो घुम्ने चक्र हुन्छ नि त्यसको आधारमा हाम्रो न्वारानमा पण्डितले नाम राखिदिन्छन् राशिको आधारमा। नक्षत्र हुन्छ, नक्षत्रपछि बल्ल राशि हुने हो होइन। त्यसको आधारमा चाहिँ ग्रह नक्षत्र राशिको आधारमा पनि प्रकृतिले, हाम्रो वैदिक शास्त्रले, तन्त्रशास्त्रले, यो वनस्पति शास्त्रले हरेक राशिका मान्छेलाई, हरेक ग्रहका मान्छेलाई, यो राशि र नक्षत्रका मान्छेले एउटा एउटा प्रकृतिको बिरुवा दिएको छ।
हो।
त्यो बिरुवा बारेमा चाहिँ धेरैलाई थाहा छैन।
होइन, त्यो पनि प्रवर्धन गर्नुपर्छ। र यसलाई हामीले के प्रयोग गरेका छौँ भाषा भने प्रकृति र संस्कृतिको संयोजन भनेका छौँ। यसमा चाहिँ मेरो छोटो एकदमै क्लियर तर्क छ। धेरैले मलाई कहिलेकाहीँ सोध्ने क्वेसन, बिरुवा रोप्नलाई धर्म किन जोड्नु पर्यो? यो त एक किसिमको धर्मको प्रचार हो कि? मैले भने ठिक छ, धर्मको प्रचार होइन, यो प्रकृतिको प्रचार हो। पिपलको कुरा गर्ने हो भने पिपल रुख मात्रै होइन, यसले अक्सिजन मात्रै दिने काम गर्दैन, यसले अक्सिजनको अतिरिक्त यो त हाम्रो त इतिहास हो, सभ्यता हो, संस्कृति पनि हो नि, होइन।
संस्कृति पनि हो।
हाम्रो पुरानो कथा हेर्नुहुन्छ भने त हाम्रो यो धर्मशाला हो, बाजे पुस्ता त्यहीँ बस्थे, पाकशाला हो त्यहीँ बस्थे, तिज वर्तमान सबै त्यहीँ हुन्थ्यो, होइन। न्याय पनि हुन्थ्यो। पहिले चाहिँ गाउँमा पञ्च भलाद्मी पिपलको बोट पनि गरेर गर्थे। अहिले पनि हामी भगवान् विष्णुको वासस्थान मान्छौँ। अहिले पनि हामी कतै यात्रा गर्नु भने त्यसलाई पिपललाई दाहिने पारा जान्छौँ, ग्रह दशा बिग्रियो शनिबार मङ्गलबार पानी हाल्नुपर्छ भनेर छौँ, त्रिशुल चढाउँछौँ, कालो कपडा बाँध्छौँ।
पानी हाल्छ। हो।
यसको मतलब के हो भने यो चाहिँ केवल रुख मात्रै होइन। अलि पर जानुहुन्छ भने गौतम बुद्धले ज्ञान प्राप्त पिपलको बोट पनि गर्नुभयो, गौतम बुद्धले नै पिपलको बोट पनि बसेर ज्ञानको प्रचार गर्नुभयो, मर्न पनि पिपलको मृत्युबाट महानिर्वाण प्राप्त गर्नुभयो।
हो।
भनेपछि अनि पिपललाई एउटा मात्रै गर्न चराचुरुङ्गी बस्ने कुरा खाइन्छ। अहिले बाँदरले दुःख दियो भने हैरान छ। बाँदरको सबभन्दा धेरै खानेकुरा भने बर र पिपलको दाना हो। 3 देखि 4 महिनाले खानेकुरा पुर्याउँथ्यो। अहिले हामीले सबै मास दियौँ अनि बाँदर आफ्नो खानेकुरा सकेपछि गाउँमा अन्त स्वाभाविक हो। चराचुरुङ्गीको बासको हिसाबै भएन। एउटै पिपलको बोटले बरको बोटले हजारौँ चराचुरुङ्गीलाई आश्रय दिएको छ, बच्चा दिएको छ। त्यहीँ उसको के अरे बस्छ, परिवार बस्छ, ती बच्चा हुर्काउँछ, कति हुर्की कति सर्प किरा बसेका छन् हामीले नदेख्ने गरी भनेपछि त यो त एउटा प्रकृति मात्रै नै, यसले पिपलले हावा दिन्छ। अनि हामीले के पढायौँ भने वनमा पनि लगातार पढ्दै आएको कुरो, पढाइँदै आएको कुरो अहिले पनि हामी यो भन्छौँ, वन भनेको समृद्धि, वनबाट समृद्धि हुन्छ भन्छ। वनबाट समृद्धि हुन्छ, कुनै समस्या छैन, काठ दाउरा बेच्ला होला, तर वन भनेको मेरो एकदमै यो प्रकृति संस्कृतिमा किन एकदमै लगातार बोलाइ बोलेको छु भने वन भनेको वन जोगाउनु भनेको वातावरण जोगाउनु मात्र होइन, वन जोगाउनु भनेको जैवविविधता जोगाउनु, चराचुरुङ्गी जनावर जोगाउनु मात्र होइन, वन जोगाउनु भनेको इतिहास जोगाउनु हो, वन जोगाउनु सभ्यता जोगाउनु हो, वन जोगाउनु संस्कृति पनि जोगाउनु, अनि वन जोगाउनु भनेको सभ्यता संस्कृति इतिहास सँगसँगै समृद्धि जोगाउनु। यो सबै जो इतिहास सभ्यता संस्कृति पनि त समृद्धिको पाटो नै होइन र, पैसा मात्रै समृद्धि त होइन नि, त्यसले दिने त्यो काठको भ्यालु मात्र त होइन नि। त्यस हिसाबले विज्ञानले भनेका कुरो अक्सिजन दिन्छ, पानी हुन्छ, चिस्यान हुन्छ, यो सबैले पुष्टि गरेको छ, यसमा मैले बोल्दै बोलिनँ होइन।
ठिक छ।
अहिले पनि तपाईँ गाउँ डुल्नुहोस्, चौतारीमा सबभन्दा बढी बुढाबुढी त्यही यो ठुलो आश्रय छ। अहिले पनि दिनभरि बुढाबुढी बस्ने, अहिले पनि बागचाल खेल्ने, केटाकेटी खेल्ने, महिलाहरू बस्ने अहिले पनि ठाउँ त्यो महत्त्वपूर्ण छ। त्यस हिसाबले यसलाई जोगाउनुपर्छ भन्ने खालको हामी अभियान छौँ। अब अर्को चाहिँ एउटा एकदम मलाई आफै आनन्द आएको चाहिँ यो संरक्षण अभियान, संरक्षण शिक्षा भन्छु मलाई, कन्जर्भेसन एजुकेसन। अब हामी वनका कर्मचारी वन जोगाउनुपर्छ भनिहाल्छौँ, सामुदायिक वनका मान्छेले भन्नु होला, पब्लिक वनका भन्नु होला, मिडियाका साथीले त्यो कुरो बोल्नु होला, तर जोगाउने भनेको सबभन्दा ठुलो त पुस्ता त युवा पुस्ता हो, स्कुलको नानी बाबु हुन्। त्यो विद्यार्थीलाई 8, 9, 10 या 4, 5, 6, 12, 14 पढेको विद्यार्थीलाई कन्जर्भेसन एजुकेसन दिनु भनेको त उसलाई व्यक्तिलाई होइन, यो पुस्तालाई नै दिनु हो होइन। अहिले 15 वर्ष 16 वर्ष पुगेको चाहिँ अथवा 18 बिलो देन 20 इयर्सका बच्चा बच्चीलाई चाहिँ दिनु भनेको त्यो त कम्तीमा 60 देखि 80 वर्ष तपाईँको ज्ञान दिनु हो। त्यस हिसाबले कन्जर्भेसनमा चाहिँ बालबालिकालाई, स्कुलका विद्यार्थीलाई, क्याम्पसका भाइ बहिनीलाई अनिवार्य जोड्नुपर्छ भन्ने यो अभियानमा हामी कन्जर्भेसन एजुकेसनमा प्यारलले चलाइरहेका छौँ। इको क्लबका मार्फत विभिन्न विद्यालयमा जाने, अब आफ्ना कुराकानी गर्ने, प्रकृतिका कुराकानी गर्ने यो काम हामी गरिरहेका छौँ। अब यसै सिलसिलामा अहिले एउटा मैले फेरि तपाईँलाई एउटा जोड्न खोजेँ, हरेक जिल्लामा जाँदा एउटा एउटा मैले इको बुक निकाल्न संयोगले सक्दै आएको छु। डडेलधुरा हुँदा पनि मैले वातावरण शिक्षा, स्कुल शिक्षा भनेर चाहिँ पुस्तक निकालेँ, देशभरि पनि विद्या सरकारी कार्य वन कार्यालयमा पठाएँ, डडेलधुराको विभिन्न विद्यालयमा चाहिँ लाइब्रेरी कपी भनेर पठाइयो। मनहरी हुँदाखेरि पनि हामीले त्यो मन्त्रालयको थोरै सपोर्ट थियो हामीलाई, त्यहाँबाट निकाल्यौँ। र अहिले धादिङमा पनि अबको 15-20 दिनभित्र हामी कन्जर्भेसन एजुकेसन, त्यसमा रुबी भ्यालीका कुराहरू, हाइकिङका कुराहरू, ट्रेकिङका कुराहरू, त्यसपछि डिभिजन वन कार्यालयको अभियानका कुराहरू, केही वातावरणसँग सम्बन्धित कविताहरू, त्यसपछि यो बाबु नानीले किन पढ्ने के भने डाक्टर नवराज लम्सालका यो बाबु नानीलाई चिठीदेखि लिएर नवीन बन्धु सरको धादिङको परिचय होइन, यावत राजाराम शर्माका कन्जर्भेसन एजुकेसनका लगायतका आर्टिकल समेटेर हामी तुरुन्तै 15 दिन मलाई लाग्छ भदौको अन्तिम समयमा त्यो किताब निस्किएला।
समेटेर।
प्रेसमा एउटा एडिट भएर आइसक्यो, सेकेन्ड एडिट चल्दैछ। भनेपछि एजुकेसनको हिसाबमा हामीले यो पनि प्यारलल गरिरहेका छौँ होइन। अब हामीले बिरुवा वनको सबभन्दा पहिलो काम त बिरुवा वितरण हो, पहिलो काम त गरेका छौँ। हाम्रो नर्सरीमा भएका नियमित बिरुवा 1 लाखभन्दा बढी हामीले उत्पादन गऱ्यौँ। हामीसँग दुईवटा नर्सरी चालु छ, एउटा डिभिजन वन कार्यालयको नर्सरी, एउटा चाहिँ गलौदीको नर्सरी, त्यो त हामीले गऱ्यौँ। योको अतिरिक्त हामीले यसबाट हाइली प्रायोरिटी दिएको चाहिँ टिमुरलाई 43,100 टिमुर हामीले गत आर्थिक वर्षमा हामीले बाँड्यौँ होइन।
अब टिमुरमा जस्तो कि हामीले टिमुरे भन्ने कार्यक्रम चाहिँ आएको थिएन, हामीले जडीबुटी प्रवर्धन कार्यक्रमभित्र त्यसलाई विभिन्न कन्भर्ट गरेर जे जे कार्यक्रम जोडजाड गरेर टिमुर गर्ने। यसपटक गत वर्ष हामीले अलिअलि टिमुर बाँड्यौँ, एक लेभलको आइडिया हामीलाई भयो। अनि यो मैले फिल्ड हेर्ने क्रममा हेरेपछि धादिङको धेरै क्षेत्र टिमुरको लागि उपयुक्त हुनसक्छ भन्ने एजम्सनको आधारमा हामीले 43,000 टिमुर ल्याएर रोप्यौँ। त्यसमध्ये 12,000 त रुबी भ्यालीलाई मात्रै दिएका छौँ हामीले। त्यसपछि 12,000 एकमुष्ट होइन, अब गाउँ पछि जस्तै पुरु लिन्जोदेखि लिएर यो सबै यो क्षेत्रका कामहरू हामीले गरेका छौँ, टिप्लिङहरू होइन। अनि यो नेत्रावती 5 डबजोङको कटुन्जेमा हामीले अघिल्लो वर्ष 5200, अस्ति गएर 4400 करिब 10,000 टिमुर चाहिँ हामीले कटुन्जेको एउटै गाउँमा रोयम नेपाल भन्ने संस्थाले उहाँले चाहिँ लोकल म्यानेजमेन्ट सबै उहाँले गर्नुभयो, ढुवानी पनि उहाँले गर्नुभयो, रोप्ने खन्ने हामीले 1 रुपियाँ अनुदान दिएनौँ, हामीले के मात्रै गरिदियौँ, बिरुवा उहाँलाई उपलब्ध गराइदियौँ।
बिरुवा मात्र
र म बिचमा दुईचोटि हेर्न पनि गएँ, असाध्यै आनन्द अहिले त्यो बिरुवा उम्रेको छ होइन। र धादिङको यो बिचको बेल्ट धादिङ 600देखि 2500सम्म टिमुरको राम्रै सक्सेस देखिन्छ, त्यसमा 1000देखि 1200-1400 सबभन्दा बेस्ट एरिया हो। यो एरियामा चाहिँ हामीले टिमुर लगाउन सक्छौँ। अब टिमुर चाहिँ 3देखि 4 वर्षमा तत्काल आम्दानी दिने एउटा फाइदा पनि भयो। दोस्रो वन्यजन्तुले एट्याक पनि नगर्ने, अनि एकपटक सुरुमा तपाईँलाई लगाउन हुर्काउन मेहनत गरिसकेपछि त्यसपछि धेरै स्याहार पनि नचाहिने, आफ्नो बारीको कान्लामा त्यो करिब करिब खेराको जग्गामा अगाडि आँगनको छेउमा होइन ती तपाईँको 2, 5, 10, 20, 50 लगाउन सक्ने भने टिमुरलाई हुन पनि सक्छ। र यसमा चाहिँ मैले टिमुर चाहिँ सबै पालिकाहरू धादिङका धेरै पालिकालाई चाहिँ टिमुरलाई हाइली प्रमोट गरिदिने हो भने वर्षको धेरै पनि चाहिएन, 10देखि 15 लाख रुपियाँ मात्रै उहाँहरूले आफ्नो पालिकाभित्रका ठाउँमा उपयुक्त ठाउँमा छुट्याइदिने हो भने 4देखि 5 वर्षभित्र धादिङ चाहिँ टिमुरको एउटा बेस्ट एरिया चाहिँ यहाँ तपाईँ किलोमा होइन टनमा टिमुर जान सक्छ, दीर्घकालीन आम्दानी दिन्छ, मार्केट कहिले नखस्किने। अब हाम्रो टिमुरको मार्केट नेपाल मात्रै होइन, इन्डियादेखि लिएर चाहिँ चाइना होइन, अरू European country, Asian country, Mongolian कन्ट्रीमा व्यापक रूपमा टिमुर अत्याधिक उहाँले प्रयोग गर्नुहुन्छ भनेपछि सम्भावना धेरै छ। गऱ्यो अलिअलि हामीले बाँस पनि बाँड्यौँ, भर्खर बाँड पनि बाँडिरहेका छौँ होइन। यस हिसाबले हामीले यो बिरुवा क्षेत्र पनि 50 बिरुवा जस्तो अलिअलि पिकानट बाँडियो, अलिअलि चाहिँ एभोकाडो बाँडियो, खात्रा खुत्री बाँडियो, रेगुलर कार्यक्रममा तोकेर आएको कार्यक्रममा हामीले बाँड्यौँ, सकियो। तर एकदम हाम्रो टप प्रायोरिटी, यदि तपाईँ मलाई धादिङको लागि टप प्रायोरिटी यसपल्ट के भन्नुहुन्छ भने हामीले एकदम निसङ्कोच मैले टिमुर भन्छु, त्यसपछि बाँस भन्छु। यस्ता खालका ट्याक ट्याक जोड्दै जोड्दै हामीले गरेका छौँ। अर्को हामीले बर पिपलको कुरो अहिले पनि मैले गरेँ, फेरि पनि मैले के जोडेँ भने हामीले बर पिपल समय उद्धार तथा पुनर्स्थापना भनेर अहिले अभियानै चलाइरहेका छौँ।
हो
झन्डै 3 हप्ता 4 हप्ता अगाडि हामीले डिभिजन वन कार्यालय टिमले पनि हामीले एकै दिन करिब 400 जति पिपलका बिरुवाहरू कलेक्सन गरेर चाहिँ हाम्रो नर्सरीमा स्थापित गरेका छौँ। अघिल्लो वर्ष पनि हामीले अभियान रूपमा चलाएका छौँ। यो चाहिँ तपाईँको पिपल अब म्यासिए देशभरि होइन। हामीले त्यस सँगसँगै हामीले बर पिपलको जोगाउने चाहनालाई ट्रिगारसहित यदि कसैले बर पिपल जोगाउनुहुन्छ भने हामी उहाँलाई अब दुईवटा ग्यारेन्टी उहाँले गर्नु पर्यो। बाटो बढ्न सक्ने, भोलि कुनै भौतिक पूर्वाधार हुन सक्ने ठाउँमा चाहिँ लाउनु भएन, त्यसलाई सुरक्षित ठाउँमा लाउनु पर्यो एउटा काम।
भएन,
दोस्रो त्यसलाई दिनमा मुख भए पनि धोइदिनु पऱ्यो कि त्यही मुखमा गएर पानी धोइदिएपछि त एक धेरै पनि चाहिएन।
पानी
तपाईँले 3 वर्षदेखि 4 वर्ष चाहिँ पिपल हुर्काइदिनु भने त त्यसको जरा त अब सिमेन्टको घरमा, पुरानो घरमा त मजाले बाँच्ने पिपल जमिन पाइसके त बाँचिहाल्छ।
हो हो
3-4 वर्ष जोगाइदिनु भने त्यसपछि ठुलो काम भइहाल्छ। मासिएका अलि हामी उद्धार तथा पुनर्स्थापना भन्ने यस्ता खालका कामहरू पनि हामी रेगुलर गर्छौँ। अब रेगुलर थिनिङ पुलिङको कामहरू गरिरहेका छौँ। र प्लान्टेसनतर्फ हामीले यसपटक एउटा गजब नयाँ खालका काम अभियान ट्रायल गऱ्यौँ। रुबी भ्यालीको हाम्रो प्रकाश घले सामुदायिक वन अध्यक्ष हुनुभएको चाहिँ मोनोरेलमा एउटा के सामथिङ त्यो सामुदायिक वनमा चाहिँ पहिलोपटक हामीले यो बिसजरा, निर्मसी अनि के अरे सतुवा, जटामसी हामीले चाहिँ प्लान्टेसन गऱ्यौँ।
जडीबुटी जन्ने दुर्लभ
एकदम जडीबुटी पनि दुर्लभ जडीबुटी दुर्लभ, जस्तै तपाईँको प्रायः निर्मसी प्लान्टेसन हुँदैन, तर हामीले यसपालि गरेको के त्यो के अरे गाउँ क्षेत्रमा उहाँलाई जिम्मा दियौँ, उहाँले एकदमै ठुलो ढङ्गले काम गर्नुभयो। यसपटक एउटा मलाई एकदम धेरै म आफै खुसी भएको चाहिँ हामीले एउटा तालिम चलायौँ रुबी भ्यालीको एक लिन्जोमै। प्रायः तालिम हामी तल तलै गर्छौँ, त्यो पनि खर्क व्यवस्थापन तालिम, चौरी र भेडा पालक किसानलाई हामी उहाँ गयौँ। यो चाहिँ हामीसँग पैसा भएर गरे होइन, हामीसँग पैसा थिएन, तर हामीलाई यो गण्डकी जलाधारको चाहिँ एनटिएनसी मार्फत एउटा प्रोजेक्ट चलिरहेको थियो। त्यहाँका सुनिल सापकोटा भन्ने भाइहरूसँग मेरो सम्पर्कले मैले भने सधैँ यो भाते गोष्ठी धादिङ बेसीमा आएको छ, काठमाडौँ गएको छ, पोखरा गएको छ, भाडा लिएको छ, एक दिनको गोष्ठी गऱ्यो, 200-400 500 हुन्छ, एक दिन सुत्यो अनि भोलिपल्ट आयो, आउँदा आउँदै मान्छेले बिर्सिहाल्छ, के तालिम ल्याएको थियो भने बिर्सिहाल्छ, वास भइहाल्छ, ब्रेन वास आउट भइहाल्छ।
उपलब्धि भएन।
अलिकति पब्लिकले प्राप्त गर्ने अलि प्र्याक्टिकल तालिम गरौँ न भन्ने खोजीमा लो खोजी गर्नुहोस् भन्नुभयो। अनि हामीले उत्तरी बेल्ट जुन अहिले मैले तपाईँलाई सुरुमा एउटा गणेश हिमालको प्रसङ्ग गरेको थिएँ, त्यो गणेश हिमाल हाइकिङ गर्ने क्रममा, ट्रेकिङ गर्ने सिलसिलामा धेरैवटा खर्क देखेको, जस्तो पाङसाङै तपाईँ पुग्नु भएको छ पक्कै, पाङसाङै खर्कै खर्क हो त्यो होइन, ती नर्चेत खर्क ती लेखेको छ, तर पाङसाङ आफैमा खर्क हो होइन।
त्यहीँ छ खर्क हो।
अनि पाङसाङभन्दा माथितिर पनि थुप्रै खर्क छ होइन। तपाईँको पाबेली बेस क्याम्पदेखि लिएर जाने ठाउँदेखि लिएर तपाईँ लप्दुङदेखि माथि उक्लिनुहुन्छ या तपाईँको सोमदाङबाट माथि उक्लिनुहुन्छ या तपाईँको चाहिँ स्याफ्रुबेसीको चाहिँ पार्वती कुण्डबाट गतलाङबाट माथि लाग्नुहुन्छ भने एक होइन सानातिना ठुलो अनेकौँ खर्क देखिन्छ। तर खर्क कथा हामीले कभर गर्न सकेनौँ, सुन्न सकेनौँ। खर्कको तालिम चलाउँ भनेर हामीले स्थानीय साथीहरूलाई ती भेडा चराउने, भेडा पाल्ने किसान र चौरे पाल्ने किसानसँग 5 दिनको तालिम प्राप्त गरिसकेपछि यति धेरै एउटा नयाँ नलेज प्राप्त भयो हामीलाई। त्यसमा चाहिँ मैले तपाईँले किन प्रसङ्ग जोडेँ भने त्यहाँ चाहिँ अहिले पनि खर्कमा पानीको गजब समस्या रहेछ। हेर्नुहोस्, रिचार्ज पोखरी पानीको समस्या, पानी छ अलि माथि छ, डाँडामा छ, कुनै कुनामा एउटा सानो खोल्सीमा पानी छ, तर त्यो पानी नजिकको खर्कमा ल्याउन सके छैन। खर्कमा चाहिँ अब सिजनमा त हरियो हुने भयो, अरू बेला सुक्छ भनेपछि हामीले त्यहीँबाट जुन हामीसँग यो सामुदायिक वनको पुनर्भरण पोखरी, पानी एक सामुदायिक वन एक पुनर्भरण पोखरी भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रमबाट केही पैसा हामीले तल्लो बेलतिर चाहिँ रुबी भ्याली पनि बाँड्यौँ, केही पैसा हामीले सामुदायिक वनमा चाहिँ साना साना पोखरी बाँड्ने भनेर पैसा बाँडिसकेका थियौँ। तर हामीसँग केही पैसा बच्यो, त्यो बचेको पैसालाई 700 मिटरभन्दा बढी 20 एमएमको ठुला पाइप किनेर हामीले त्यहाँका सामुदायिक वन मार्फत होइन अनि स्थानीय जनतालाई बाँडेका छौँ। भनेपछि रुबी भ्याली क्षेत्रमा पनि खर्क व्यवस्थापन पनि हामीले चाहिँ यसपल्ट पहिलोपल्ट हात हाल्न सफल भयौँ। हिँड्ने क्रममा, भ्रमण गर्ने क्रममा हामीले यो बेनीघाट रोराङ गाउँपालिकाको पारिजात क्षेत्र एउटा गजब क्षेत्र फेला पऱ्यो होइन। यो चाहिँ मलाई पनि थाहा थिएन, हाम्रो नवीन सर, डाक्टर नवीन बन्धु पहाडीले मलाई एक दिन उहाँ साहित्य कार्यक्रम सिलसिलामा धेरै वर्ष अगाडि जानुभएको रहेछ होइन, सरूभक्तदेखि लगायत सबै उहाँ त्यो पारिजातको जङ्गलदेखि चाहिँ मलाई भन्नुभयो, सर त्यहाँ चाहिँ तपाईँको पारिजातको जङ्गल छ, तपाईँ त हिँडिरहने मान्छे, लेखिरहने मान्छे, पुग्नुहोस् न भन्नुभयो। उहाँले भनेको नि कति समयपछि पुगेँ म होइन। गएपछि अद्भुत देखेँ मैले। हाम्रो घरमै एउटा पारिजात लगाएका हुन्छौँ हामीले, सालको जङ्गल देखेका छौँ, खयरका जङ्गल देखेका छौँ, तर मैले पहिलोपल्ट ठुलो पारिजात जङ्गल एकै ठाउँमा देखेपछि अनि हामीले पारिजातको काम सुरु गर्नुपर्छ भनेर तत्कालै हामीले चाहिँ हामीसँग जे जति पैसा थियो, हामीसँग 1 लाख थियो जम्मा, त्यो 1 लाखको पैसाले त्यहाँ रोजन पोखरेल भन्ने हाम्रो अतिथि भाइ छ, खट्ने भाइ, त्यसलाई ल भाइ यसले जति सकिन्छ गएर पनि सानो म्यानेजमेन्ट प्लान बनाएर हामीले त्यहाँका चाहिँ बनबारा सनबारा सबै कटाएर त्यहाँका भुइँ सफा गरेर सानो फायर लाइन बनाएर एक लेभल अहिले अब त्यो क्षेत्र बिस्तारै बिस्तारै हामीले सानो एउटा चाहिँ युट्युब हालेका थियौँ फेसबुकमा, धेरैजना मान्छेले हेरे।
हो।
त्यसपछि त्योबाट हाम्रो वन मन्त्रालय, सङ्घीय वन मन्त्रालयले पनि प्रदेश वन मन्त्रालय आगामी यो आर्थिक वर्षमा चाहिँ 20 लाख रुपियाँ सङ्घीय मन्त्रालयले, 4 लाख प्रदेश मन्त्रालयले गरेर 24 लाख रुपियाँ त्यहाँ आएको छ। अब त्यहाँ के भयो भने सुरुमा चाहिँ हामीले एउटा सानो 6 हेक्टरको 7 हेक्टर एरिया मात्रै देखेका थियौँ, त्यसमध्ये करिब 2 हेक्टर चाहिँ कोरी एरियामा हामीले म्यानेज गऱ्यौँ, त्यहाँ चाहिँ 80% भन्दा बढी पारिजात, 6-7 हेक्टरमा 60% हाराहारी। तर त्यहाँ घुम्दा घुम्दा के थाहा भयो त्यस्तै 6-7 हेक्टर 6-7 हेक्टरको अरू 2-3 ठाउँ प्लट रहेछ होइन, के अरे त्यो सामुदायिक वनभित्र बेनीघाट मौवाखोला जवाङ सामुदायिक वन, जवाङ मौवाखोला सामुदायिक वन नामै सामुदायिक वनभित्र।
सार्वजनिक जग्गा नै ए सामुदायिक।
अनि हामीले त्यसलाई चाहिँ तिनटै प्लटलाई राम्रो म्यानेजमेन्ट गर्ने, त्यसलाई फायर लाइनहरू बनाउने, त्यसलाई चाहिँ एकदमै राम्रो एक्सिलेन्ट मोडमा लिएर जाने, अनि त्यसको प्रवर्धनमा खर्च गर्ने, प्लान्टेसन आवश्यक हुने प्लान्टेसन गर्ने, बिरुवा उत्पादन गर्ने, अनवान्टेड स्पेस हटाउनु पर्ने त्यो पनि हटाइदिने र हामीले एउटा भव्य पारिजात साहित्य उत्सव पनि गरेर त्यसलाई प्रवर्धन गर्ने, त्यहाँ सानो एउटा विश्राम गृह पनि बनाइदिने हामीसँग आएको पैसाले भनेको खालको यस्ता खालका विविध प्रोग्रामहरू हामीले आइडिया क्रिएट गरेका छौँ। भनेपछि यो क्षेत्रमा चाहिँ एउटा मात्रै एजेन्डा होइन, हामी प्यारालल एजेन्डामा गइरहेका छौँ। अब अहिले पछिल्लो पटक हामी पलासमा अलि ध्यान दिइरहेका छौँ। पलास सकियो, देशमा पलास छैन। तपाईँ त मिडियाकर्मी जिल्ला डुलिरहनुहुन्छ, सोध्नुहोस् त तिम्रा गाउँमा, तपाईँका गाउँमा पलास कति छ भन्दाखेरि हाम्रो गाउँमा एउटा दुईवटा पलास थियो, फल्नाको बारीमा एउटा छ कि भन्ने कुरो, त्योभन्दा बढी पलास सकियो। अब अहिले चाहिँ हामीले केही पलासहरू बाँडिरहेका छौँ। पर्सि आज 16 गते हाम्रो निजामती दिवस त 22 गते हो, तर 18 गते हामी सल्यानटारको जुन पान्दारे दुग्धेश्वर धार्मिक वन, महादेव धार्मिक वन छ, त्यो क्षेत्रमा 200 पलास 50 रुद्राक्षका बिरुवा रोपेर पलासको एउटा अध्ययन केन्द्र त्यसलाई बनाउने अभियानमा पनि छौँ होइन। अहिले मेरै कम्पाउन्डभित्र पनि मैले 3टा पलास रोपेँ र अहिले एउटा दुईवटा किसानले अब यहाँ चाहिँ जस्तो कि मेरो घरमा एउटा पलास लाउन चाहनुहुन्छ भन्नेलाई पलास मैले भट्टाबाट पठाइरहेको छु होइन। अब यो टिभी हेर्नुभएका साथीहरूले पनि पलास म मेरो घरमा बारीमा जस्तै वर्तमानमा चाहिँ पलासको काठ चाहिने, पलासको पात चाहिने, अस्ति एकजना पण्डितले म यहाँ गएको थिएँ मुरली भन्ज्याङमा, त्यहाँको पनि हामीले अस्ति धार्मिक क्षेत्रमा नागपञ्चमीको दिन 22वटा बिरुवा महत्त्वपूर्ण बिरुवा रोप्यौँ होइन, धार्मिक प्रजातिको मात्रै त्यहाँ पनि एउटा पलास रोपेको। एकजना पण्डित बा आउनुभयो, सर यो त पलास त भ्याइयो, अहिले पलास नभएर पनि हामी सालले काम चलाउँछौँ भन्नुभयो।
किन्ने पलासै छैन, गाउँमा वरिपरि केही पलासै छैन। मैले त्यहाँ धार्मिक मन्दिरमा दिन लगेँ, उहाँले चाहिँ एउटा पलास मलाई पनि दिनु पऱ्यो भन्नु, अर्कोले म लान्छु भन्नुभयो, 5-7वटा पलास मैले त्यहीँ पनि बाँडेँ तुरुन्तै। यो चाहिँ म एकदम जोगाउँछु, जसरी यो मेरो जिम्मा हो भन्नु छ। अब हामी चाहिँ यो समय एक आध महिनाभित्रमा कति सक्छु मैले पलासलाई हामी एकदम तीव्र गतिमा चाहिँ एक्सटेन्सन गर्ने र कम्तीमा पलासको बिउ पनि जोगिने र पलासको प्रवर्धन गर्ने भन्ने अभियान छ। भनेपछि हामी चाहिँ स्थानीय एजेन्डाको आधारमा गर्छौँ। अब यो कुरा चाहिँ अब कसरी चल्छ भन्नुहोला भने रेगुलर प्रोग्राममा त हामीले काम गरि नै हाल्छौँ, जस्तै थिनिङ, प्रुनिङ, काठ उत्पादन गर्ने, दाउरो उत्पादन गर्ने कुराहरू होइन। अब बाँकी रहेको तालिम गोष्ठी भेलाहरू त्यो नियमित हुन्छ, त्यसमा धेरै मिहिनेत गर्नै परेन, किनकि हामीलाई 3-3 महिनामा मन्त्रालयले अपडेट मागिरहेको हुन्छ, एक एक महिनामा हामीले चाहिँ हरेक वार्षिक प्रगति मागिरहेको हुन्छ, कति प्रगति, वार्षिक प्रगतिको अंश, मासिक प्रगति हामीलाई मागिरहेको हुन्छ। अनि प्रगति पुगेन भने वन कार्यालय, डेफोलाई, अधिकृतलाई, लेखालाई मन्त्रालयले वार्निङ गरिरहेको हुन्छ, निर्देशनालय वार्निङ गरिरहेको हुन्छ, त्यो त हामी स्वतः गर्छौँ नि, त्यसमा त धेरै गर्नै परेन।
हो।
तर सँगसँगै जस्तो कि फिल्ड हेरेपछि, फिल्ड डुलेपछि अनि एजेन्डा चाहिँ हामी त्यसरी एक्सप्लोर गर्छौँ। त्यो एजेन्डा त्यो क्षेत्रमा के आवश्यक छ, हिँड्दा हिँड्दै बुझ्दा बुझ्दै स्थानीयसँग कुराकानी गऱ्यो, गाउँलेसँग कुराकानी गऱ्यो, उहाँहरूको कुरा। त्यही भएर म बढी फिल्ड हिँड्छु। धेरैले सोच्छन् किन बढी फिल्ड हिँड्छ, म चाहिँ एजेन्डा खोज्न हिँड्छु खासमा भन्नुहुन्छ भने। त्यहाँ हिँडेपछि बल्ल उहाँको कुरो सुनिन्छ। त्यो रुबी भ्याली नपुगे अब मलाई त खर्कको दिमागमा आउँदै आउँथ्यो, खर्कमा गइसकेपछि उहाँहरूको कुराकानी गऱ्यो।
छैन।
तपाईँ अचम्म लाग्दो, जस्तो तपाईँ पनि धादिङको मान्छे, अब नेत्रावती घर भन्नुभयो, धादिङमा कति भेडा छ त लु तपाईँलाई मैले सोधेँ भने तपाईँ नै अल्मलिनुहुन्छ। धादिङको रुबी 8000 भन्दा बढी भेडा छ एउटै बालिकामा, रुबी भ्याली क्षेत्रमा।
रुबी भ्याली।
त्यसमा सबभन्दा बढी वार्ड नम्बर 1 र 2 मा सबभन्दा बढी छ। पुरो लिन्जो सर्वाधिक, पुरो लिन्जो, ठुलो तिप्ली, त्यो लप्दुङ एरिया सबभन्दा बढी भएको छ। हामीसँग 300वटा चौरी हो धादिङमा, तेलमा सहितको चौरी मात्रै पनि होइन, होइन। हामीसँग जङ्गली याक र नाग छैन, होइन। 10वटा नाग छ, 17वटा याक छ, 10वटा नाग छ। अब करिब करिब मलाई यो मेरो म कन्ट्याक्ट भयो फिल्डबाट तपाईँको त्यहीँ गाउँलेसँग सोधेर क्वालिटी मासेर बसेर कसको घरमा कतिवटा छ, कसको चाहिँ बाख्रा कतिको चाहिँ भेडा छ, कतिवटा चाहिँ के छ, हामीले त्यहीँ खोज्यौँ भनेपछि त्यो चाहिँ मलाई त्यो त्यहीँ फिल्डमा गइसकेको आएको नलेज हो कि त्यहीँ प्राप्त।
यो डेटा चाहिँ यहाँले फिल्डबाट नै लिनुभयो।
त्यसपछि मैले त्यसलाई चाहिँ खर्कमा जोडेँ, खर्क तालिम चलाउन गइयो, त्यहाँ चाहिँ पानीको आवश्यक छैन, हामीले पानी लिएर आयौँ।
हो।
अनि यसपटकको त्यहाँको रिफ्लेक्सन मेरो दिमागमा खर्क व्यवस्थापन कार्यक्रम पार्नुपर्छ भनेर अनि मन्त्रालयमा मागेँ, यसपालि अब मन्त्रालय खर्क कार्यक्रम हालिदियो भनेपछि त अब हामीले रिसार्च पोखरी पनि थपिदिन सक्ने भयौँ।
ए हो। हो।
खर्कको कार्यक्रम अघिल्लो वर्ष मैले कुनै संस्थासँग मागेँ, आग्रह गरेँ, यसपटक मन्त्रालय कार्यक्रम भयो भने उपयुक्त समयमा हामी कार्यक्रम गर्छौँ भनेपछि त्यो चाहिँ फिल्डमा गइसकेपछि जब नलेज क्रिएट हुन्छ अनि त्यो हामी इम्प्लिमेन्ट गर्छौँ। यसरी चाहिँ हामी काम गरेर एजेन्डा एक्सप्लोरका कुराहरू चाहिँ हामी बाहिरबाट भन्दा पनि जब उहाँसँग जाने, उहाँका कुरा सुने, गाउँलेका कुराकानी सुने गऱ्यौँ। ल प्लान्टेसनमा हामीले यसपटक यो के अरे भैरवी क्षेत्र पनि सल्लोको प्लान्टेसन सामुदायिक वनको सहयोग गरेका छौँ। हामी ह्याप्पी नै छौँ समग्रमा। तपाईँको पुँजीगत प्रगति पनि राम्रो छ, अब आइटम वाइज हिसाबमा पनि कमजोर छैन, अब देखाउनको निम्ति पनि छैन। एउटा कुरा हामीले एउटा कुरा चाहिँ एकदम एस्योर गरेका छौँ, क्वान्टिटीमा कम्प्रोमाइज छैन। भनेपछि 500 बिरुवा रोप्ने हो भने 500 नै छ, 300 400 होइन कि 500 अझ बढी नै छ एउटा काम होइन। अनि अर्को कुरो चाहिँ क्वालिटीमा, अब अर्को चाहिँ हाम्रो लाइन एउटा मेरो लाइन आफ्नै पनि लाइन के हो भने कि त हातै नहाल, तर मेरो नाम जोडियो, कार्यालयको नाम जोडियो, तपाईँको नाम जोडियो भनेपछि जब क्वान्टिटी र क्वालिटीमा कम्प्रोमाइज नगर, झारो टार्ने काम, छारो टार्ने काम यो यसले गरे जस्तो थियो, अब त्यो सकियो होला, मऱ्यो होला, मासियो होला नभन्ने, त्यसको प्रत्याभूति नभएसम्म नगर्ने, बरु नगर्ने, 15 दिन कुर्ने, एस्योर खोज्ने अनि मात्रै काम गर्ने पाइयो नि त।
हो। क्वालिटीको
तपाईँलाई त गर्नुपर्ने त्यस्तो मरिहत्ते बाध्यता पनि छैन नि त।
छैन,
तर गरेपछि के गर्दै नगर्ने, गरेपछि एक्सिलेन्ट गर्ने भन्ने चाहिँ यो खालकोमा हामी छौँ।
राम्रै गर्ने। यहाँको नेतृत्वमा धादिङमा डिएफओ भएर आइसक्नु भएपछि अत्यन्त उदाहरणीय कामहरू, नयाँ कार्यक्रमहरू जुन यहाँले सरस्वती समग्र रूपमा बताइसक्नु भएको छ। यो कार्यक्रमहरू गर्दै गर्दाखेरि यो एउटा अधिकृत कार्यक्रमको रूपमा पनि रह्यो। कार्यालयको जुन यहाँहरूको निर्देशिका छ त्यो बमोजिम कार्य प्रगति हुने कुरा यहाँले अघि नै जोडिसक्नु भएको छ। राम्रै 90+ भनेको राम्रै कार्य प्रगति पनि भइरहेको छ। त्यसको अलावा यस्तो अतिरिक्त कार्यक्रमहरू गर्दै गर्दाखेरि यहाँको नागरिक वा सरोकारवालाबाट चाहिँ कस्तो सहयोग प्राप्त गर्नुभयो, कसरी सम्भव भयो यस्तो कार्यक्रमहरू ल्याउनको लागि?
होइन, नागरिकले चाहिँ पुरै सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले त अझ धेरै अब अफिसको ठुलो सहयोग मलाई होइन। अब जस्तो कि भएका कुरा प्रचार प्रसार गरिदिने, बोलिदिने, यो पब्लिक जस्तो मैले बोलेका कुराहरू, मैले ल्याएका कार्यक्रमहरू, डिभिजन वनका प्रोग्रामलाई मिडियाले सपोर्ट नगर्ने भने त एउटा कुना मात्रै केन्द्रित रहन्छ होइन।
त्यस हिसाबले ठुलो सहयोग छ। अब नागरिकले पनि एकदमै जस्तो सामुदायिक वनसँग त मेरो असाध्यै राम्रो सम्बन्ध छ, कबलित वनसँग राम्रै नै छ, अनि यहाँको जनस्तरबाट ठुलो सहयोग छ। अब यो चाहिँ धादिङको अब पानीको प्रभाव हो, यहाँको अब ठाउँ नै माटो नै पोजिटिभ हो, या हामीले दिएका एजेन्डामा उहाँहरू कन्भिन्स हो, या हामीले दुःख दिएनौँ त्यो पनि हो। जस्तो पब्लिकलाई दुःख दिने, रेख्ने छेक्ने, यो हुने त्यो हुने, तपाईँ एउटा कामलाई 7 दिन अलमल्ल आज आउनुहोस् भोलि आउनुहोस् 15 दिनपछि आउनुहोस् भन्दा त्यो हाम्रो चाहिँ सिस्टमै छैन। हाम्रो चाहिँ क्लियर लाइन के छ भने जुन काम हुन्छ तुरुन्त गरिदिइहाल्ने, क्विकली, अब त्यो कसैलाई भन्नु परेन होइन, सिफारिस पनि चाहिएन। अब कुनै काम हुन चाहिँ हुन्छ, प्रक्रिया पुगेको छैन भने त्यसलाई 2 दिन 5 दिन 7 दिन लाग्ला, 15 दिन लाग्ला, एकै महिना लाग्ला कतिपय ठाउँमा।
तर आवश्यक
यो जो कागजपत्र पुगेको छैन डकुमेन्ट यो चाहिँ पुर्याउनुहोस्, अथवा पालिका सिफारिस छुटेको छ कि, जिल्ला प्रशासन सिफारिस छुटेको छ कि, गाउँ सरजमिन छुटेको छ कि, या चाहिँ गाउँ भेला छुटेको छ कि, त्यो कुरा चाहिँ तपाईँ हुन्थ्यो हुन्छ, दोस्रो क्याटेगोरी हो त्यसलाई। अर्को काम चाहिँ यो कुरो हुँदैन, कानुनले मिल्दैन, हामी गर्दैनौँ भने चाहिँ जसले भने नगर्ने, त्यो खालको एउटा लाइनले पनि हुनसक्छ होइन। अनि अर्को चाहिँ एउटा चाहिँ अब मेरो जागिरकै सिलसिलाको एउटा सिद्धान्त चाहिँ एकदमै प्रखर सिद्धान्त राखेर मैले काम गर्छु, त्यो भनेको पुटिङ the people first भन्ने चाहिँ मेरो पहिलो सिद्धान्त हो होइन। यसलाई जनतालाई चाहिँ पहिलो प्राथमिकता राख होइन। अब म डिएफओ भए पनि, तपाईँ सञ्चारकर्मी भए पनि, मेयर भए पनि, पालिका अध्यक्ष भए पनि, सांसद, मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, राष्ट्रपति जे जे भए पनि हामी सेवकै हौँ। बदलेन राष्ट्रपति भनेको होला, प्रधानमन्त्री भनेको होला, अथवा चाहिँ सामान्य कार्यालय सहयोगी भनेको होला, ड्राइभर भनेको होला होइन। हामीसँग पदका भेरिएसन धेरै छन्, तर जो जति भए पनि हामी समग्र सेवकै हौँ होइन। सेवक भइसकेपछि पहिलो सेवा चाहिँ पब्लिकको गर्नुपर्छ। व्यक्तित्वमा तपाईँ र मेरा कुनै एजेन्डा नमिल्न सक्छन्, झगडै होला, विवादै होला, तर झगडा विवाद जे भए पनि तपाईँ नागरिकको नाताले, म चाहिँ अहिले सेवा प्रदायक भएको हुनाले मैले चाहिँ तपाईँ सेवाग्राही हुनुभयो, म चाहिँ सेवा प्रदायक भएँ हामी राज्यको तर्फबाट भनेपछि हामीले सेवा पब्लिकलाई दिनुपर्छ। त्यस हिसाबले एउटा कुरा चाहिँ हामी पब्लिकलाई फर्स्ट भन्ने एउटा सिद्धान्त छ, जनतालाई पहिलो प्राथमिकता राख भन्ने कुरा। अनि दोस्रो, जनताभित्र पनि पछि पारिएका महिलाका समस्या भयो। अब धादिङको सन्दर्भमा चेपाङ भन्नुहोस्, धादिङसँग तामाङ भन्नुहोस्, धादिङ क्षेत्रमा दुर्गम एरिया भन्नुहोस्। त्यही भएर अरू चाहिँ मलाई सोध्ने एउटा रमाइलो प्रश्न चाहिँ तपाईँको प्रोग्राममध्ये किन तपाईँ रुबी भ्याली चाहिँ फर्स्ट प्रायोरिटी राख्नु भएको छ भन्नुहुन्छ कि धेरैले। अब रुबी भ्याली अरूभन्दा मानव विकासमा पछि छ, बाटो दुर्गम सूचकाङ्कमा पछि छ। अब अहिले रुबी भ्याली जानु पऱ्यो भने तलबाट यो पेर्चोबाट हिँड्न जानुपर्छ, अझ ठुलो पानी पऱ्यो भने त्योभन्दा तलबाट हिँड्नुपर्छ।
तल
वर्षको 7-8 महिनाभन्दा 6-7 महिना 7-8 महिना सम्बन्ध विच्छेदै हुन्छ। त्यहाँका मान्छेले दुःख पाएका छन्, त्यहाँका सम्भावना धेरै छ, फेरि एकदमै धेरै प्रबल छ।
हो
अब यसको चाहिँ कथै छुट्टै छ। अब म चाहिँ यो रुबी भ्यालीको क्षेत्रको बारेमा विकास नभएमा चाहिँ यहाँको पोलिटिसियनहरू चाहिँ साह्रै ठुलो गैर जिम्मेवारी भन्छु म। धेरै सम्भावना छ, हाइकिङ, ट्रेकिङ, टुरिज्म, गणेश हिमालका कुरा छुट्टै छन्। अब यो कुनै दिन अर्कोचोटि बहस गर्ला। त्यहाँ चाहिँ म पब्लिकसँग खुसी छु नि, यहाँको लिडरसिपसँग चाहिँ, विशेष गरी पोलिटिसियनसँग चाहिँ बिल्कुल अनह्याप्पी। कर्मचारी अब धेरै ठुलो कुरो मिला, म धेरै खुसी छुइनँ। मेरो खुसी हुनु त खासै सरकार छैन, पब्लिकलाई के रह्यो उहाँहरूलाई होइन, तर पनि त्यो सम्भावना भएको क्षेत्र भनेपछि हामीले के मात्रै भनेका छौँ भने, किन म चिउरीको कुराकानी गरेको छु भने त्यो भनेको चेपाङको प्रोपर्टी हो, तल्लो वर्गको वर्गीय हिसाबबाट तल्लो वर्गको हो।
हो
रुबी भ्याली क्षेत्र तामाङ हाम्रो वर्गीय हिसाबबाट तल्लो रहेको, सूचकाङ्कमा पछि रहेको हो। किन म बिरुवामा चाहिँ तपाईँको चाहिँ यो सालकको कुराकानी गरिरहेको छु भने बाघका कुरा गर्ने धेरै छौँ, गैँडाका कुरा गर्ने छौँ, हात्तीका कुरा छौँ, पाण्डाका कुरा होला, स्नो लेपर्डको कुराकानी होला। यिनीहरू भन्नुको हाम्रो वन मन्त्रालयको टप पोर्टफोलियोमा छ क्या, टप पोर्टफोलियोमा छ यी प्रजातिहरूमा चाहिँ। सालक सबभन्दा भुइँमा छ कि, ठुला प्रजाति त कुरा गर्ने मान्छे छँदैछ त। सालकको कुरा हामी गरौँ न, हामीले एजेन्डा उठाउँ न। तपाईँको चाहिँ सालको कुरा गर्ने, खयरको कुरा गर्ने त कच्चै कच्चै, साल खयरका कुरा आम्दानी दिन्छ, सिसौले आम्दानी दिन्छ, सबैजना त्यता लागेकै छन् त। हामी चिरुको कुरा गरौँ, पलासको कुराकानी गरौँ, पारिजातको कुरा गरौँ, छोडिएका छन्, हेपिएका छन्, नेपिएका छन्, तल्लो पुगेका छन्, तिनीहरूको कुरा पनि उठाउँ न। हुने खाने त छँदैछ त, हुँदा खानेको कुरा पनि बोल्दैौँ न हामी।
हो
एउटा कुरा चाहिँ मेरो एकदमै बेसिक लाइन चाहिँ यो, जहाँ म एकदमै दिमागमा कन्सेप्ट क्लियर छ, पदी हिसाबले जे भए पनि म सेवक हुँ होइन। मलाई धादिङको जनताको सेवा गर, वन वातावरणको सेवा गर भनेर मलाई मन्त्रालयले यहाँ पठाएको, मेरो बेसिक कुरा यति हो, बेसिक कुरा नै यति हो कि अनि सेवा गर्ने।
सेवा गर्नु।
अब बदमास गर्छ भने उसलाई कानुनी हिसाबमा कारवाही गर्ने, नत्र भने प्रवर्धन गर्ने, उहाँलाई प्रमोट गर्ने हाम्रो बेसिक अभियान। त्यस हिसाबले अब यो पब्लिकको तर्फबाट मैले कुराकानी गर्दाखेरि अब चिउरे चेपाङ चमेरो क्षेत्रमा चिउरेको कुरोले जाँदा चेपाङ समुदायलाई असहयोग गर्ने, पालिकालाई असहयोग गर्ने कुरै भएन। अब रुबी भ्यालीमा जनताको लाँदा पालिकालाई असहयोग गर्ने कुराकानी होइन। अनि संरक्षणका कुराहरूमा, टिमुरको कुराहरूमा जति जति हामीले प्रोग्राम गरेका छौँ त्यो प्रोग्राममा चाहिँ सबै पालिकाले फेरि गजब चाहिँ के भयो भने प्राय पालिकासँग वनको अर्थात् चाहिँ त्यति राम्रो दोस्ती, मिडियासँग सबै ठाउँ दोस्ती नहुन सक्छ, तर जस्ट उल्टो चाहिँ के हो भने म चाहिँ कोअर्डिनेसन गर्नुपर्छ भन्ने विश्वास गर्छु।
हो।
सबै पालिकामा म कार्यक्रम लिएर पुगेको छु। पालिकाको भूमिका यो हरेक पालिकामा धनी बेसी चाहिँ मेरो छुट्या छुट्टै भयो, 3-4 पल्ट एटेन्ड गरियो होइन।
हो।
नत्र भने म पालिकाको सबै अरू काममा त गएँ, त्यो छलफलै गर्ने, नत्र भने सबै पालिकाको मेयर उपमेयर राखेर मैले यो बिचमा पटक पटक पालिकाको भूमिका यो, वनको भूमिका यो, तपाईँहरू यो गर्नुहोस्, यो गर्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ। भनेपछि यसको मतलब म सबै पालिकासँग प्रत्यक्ष कोअर्डिनेसनमा छु होइन। अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत, त्यहाँको वन वातावरण हेर्ने साथीहरू को हुनुहुन्छ उहाँहरूसँग आफ्नो आइडिया सेयरिङ गर्नेहरू काममा म अलिक बढी कनेक्सनमा पनि छु। त्यस हिसाबले संयोग भन्छु म। अब त्यो 2 वर्ष भयो, 2 वर्षभित्र कुनै पनि पालिकासँग, चाहे त्यो वार्ड अध्यक्ष, वार्ड सदस्यदेखि लिएर अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरसँग, सामान्य प्रमुखदेखि उपप्रमुख, सदस्यहरू कसैसँग पनि एउटा विषयमा टसलमा, किनकि मैले चाहिँ के भन्छु भने व्यक्तित्वमा त मेरो अनुहार अब दारी सारी भएको गाजै होला, तपाईँ अब तामाङको छोरी झिल्के चिल्के अलिक झिल्के हुनुहुन्छ, चिटिक्क परेको हुनुहुन्छ होइन। तर ए मुख एउटा होला, अनुहार एउटा होला, बानी एउटा होला, तर तपाईँलाई मलाई एक ठाउँमा एजेन्डाले हो, एजेन्डामा कुराकानी गरौँ, जुन एजेन्डासँग मिल्छ अगाडि बढौँ।
हो। गरौँ।
दुईवटा भनौँ 7वटा एजेन्डा भयो, 3टा एजेन्डा कुरा मिल्यो गरौँ, दुईवटा मिलेन पोस्टपोन गरौँ, त्यसलाई अर्को ढङ्गले गरौँ, बाँकी रहेको दुईवटा फेरि सहकार्य गरौँ होइन। एउटामा कुरा नमिल्ने साथ कट्टी होइन, ठिक छ, केही छैन, मिल्दैन जिन्दैन, घरमै परिवारकोसँग कुरा मिल्दैन भने यो ढङ्गले सो कोअर्डिनेसनमा चाहिँ म अलिक बढी मिहिनेत गरेको छु।
ठिक ठिक।
अनि दोस्रो कुरो जनतालाई, अब हाम्रो भाषामा सामुदायिक वन उपभोक्तालाई, पब्लिक वन उपभोक्तालाई, धार्मिक वन उपभोक्तालाई अनि स्थानीय जनप्रतिनिधिलाई चाहिँ एकदमै टप प्रायोरिटीमा लिएर गएको हुनाले पनि मैले अहिलेसम्म एकदमै असहयोग भन्ने कुरा छैन, जिरो नुल।
यो कार्यक्रमहरू गर्नु सम्भव हो।
यसले चाहिँ पब्लिकले सहयोग गरेर यो गर्न सकिनँ भन्ने भएकै छैन। मैले चाहेको कुरा सबै पुग्यो, डङ डङ पुग्यो।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अहिले एउटा गजबको कुरा यहाँ डिएफओ भएर आइसक्नु भएपछि अरू अरू समयमा म धादिङ बेसी बसेको पनि लगभग 5-7 वर्ष भयो। डिभिजन वन कार्यालयमा यो बर्खाको बेलामा अलिकति जङ्गली जनावरहरूबाट यस्तो यस्तो नोक्सान भयो, क्षतिपूर्तिको माग गर्दै र्याली जुलुस आउने गर्थ्यो। माला लगाएर, यो मकैको मालाहरू लगाएर पनि त्यस्तो आउँथ्यो।
मलाई याद छ, फोटो याद छ।
अहिले अब के छ यो यहाँको पालामा त्यस्तो कति भयो, क्षतिपूर्तिको विषय के छ?
होइन, यसो अब यसलाई चाहिँ यस्तो छ, यो मानव वन्य जन्तुको चाहिँ यो बृहत् समस्या हो होइन। अहिले सरकारले बँदेललाई चाहिँ कृषिको निम्ति हानिकारक घोषणा गरेको थियो, त्यसपछि बाँदरलाई पनि कृषिको निम्ति हानिकारक घोषणा गर्यो। अनि तेस्रो कुरो अलिअलि राहतको व्यवस्था अलिअलि भनेको छु मैले, किनकि त्यो होइन यसो पर्सेन्टभन्दा पनि पैसामा छ।
कति पर्सेन्ट होला त्यो पनि होइन?
अब एउटा तपाईँ हामीले बुझ्नु पऱ्यो भने चाहिँ राहत चाहिँ राहतै हो होइन।
राहतै
जस्तै कुनै एउटा मान्छे मर्छ, त्यसलाई चाहिँ राज्यले 10 लाख दिन्छ अधिकतम, मान्छेको मूल्य 10 लाख त होइन, तर भन्दै राहत भने हुन्छ, राहत होइन।
हो, होइन,
क्षतिपूर्ति भनेको आंशिक क्षतिपूर्ति हो। एउटा बाँदरले एउटा बँदेलले 20,000 को बाली खाइदियो भने राज्यले दिने अधिकतम 10,000 हो, केही पैसा दिएको छ। अब ठ्याक्कै जुलुसै आउने परिस्थिति चाहिँ छैन। सम्भवतः अब एक लेभलका गाउँलेले केही प्रिकसन गरे, केही पालिकाले समन्वय गरे होला होइन। तर मानव वन्यजन्तु द्वन्द्वको चाहिँ सवाल चाहिँ कस्तो भने अनप्रेडिक्टेबल समस्या हो। जस्तो तपाईँ र म कुराकानी गरेका छौँ, अहिले भर्खर म बोल्दा बोल्दै छैन भनौँला, तर बोल्दा बोल्दै त्यहाँ बाँदरले भ्याइरहेको हुनसक्छ कि।
हुनसक्छ हो।
अस्ति भर्खर म चाहिँ एक महिना यति भयो, तपाईँको रुबी भ्यालीमा एउटा भालुले एकजना उहाँलाई चाहिँ पुरै ध्वस्तै पारेर चाहिँ मुखसुख भच्काइदियो, घाइते पनि अलिक गम्भीर घाइते बनायो, हेलिकप्टरबाट रेस्क्यु गर्ने भयो।
घाइते बनाएको
उहाँले मलाई सोध्नु भएको थियो के छ प्रावधान भनेको, अहिले तपाईँहरू चाहिँ मेडिकल्ली चाहिँ गर्नुहोस्, अब अहिले तत्कालै बाँकी रहेको क्षतिपूर्तिको प्रक्रियामा चाहिँ हामी सहयोग गर्छौँ, राज्यले दिने उपचार खर्च हो होइन, जे जे त्यसले कानुनले मिलेको हुन्छ त्यो दिएको हुन्छ। अब अहिले चाहिँ प्रदेश सरकारले पनि यसमा अलिक बढी मिहिनेत गरिरहेको छ होइन। अब अहिले चाहिँ अब तत्कालै यो मानव द्वन्द्व चाहिँ एकैछिनमा आजको भोलि फुमन्तर बाचा बन्न सम्भव हुने छैन।
त्यो नियन्त्रण हुने भन्ने छैन,
अब आज मेरो पालामा कम आयो ठिक छ, भोलि अर्को देशमा आउँछ योभन्दा बढी झ्वाप्पै आउन पनि सक्छ, योभन्दा नआउन पनि सक्छ।
सक्छ, नआउनु पनि सक्छ।
यो अनप्रेडिक्टेबल केस हो, यसमा यही भन्ने अवस्था चाहिँ छैन।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यहाँले धादिङको लागि जुन योगदान दिनुभएको छ त्यो अत्यन्त अमूल्य पनि छ। हामीले सम्भवतः
योगदान पनि भन्दिनँ म सर, यो सेवा यो चाहिँ मेरो रेगुलर दायित्व हो। किनकि अब मैले योगदान भनेको कस्तो चाहिँ हो भने फेरि मान्नु म तलब नखाइकन, अब म मेरो घर हेटौँडा, अहिले बसेको काठमाडौँ पनि छ, म मतलब एउटा सामान्य प्यान्ट सर्ट लगाएर अथवा चाहिँ एउटा कट्टु गन्जी लगाएर आएर पुरै धादिङको सरसफाइ गर्दै गर्दै यो मान्छे कहाँको आफ्नै पैसाले खाएको छ गरे भन्ने हो। म त राज्यले खटाएको कर्मचारी तलब खाएको छु, गाडी चढेको छु, त्यत्रो ठुलो घरको माथिल्लो क्वार्टरमा बसेको छु भनेपछि त्यो चाहिँ म सेवकै हुँ।
सेवकै रूपमा दिनुभयो यहाँले।
म चाहिँ एकदमै त्यसलाई चाहिँ के भन्छु भने मैले योगदान धेरै गरेको छु अथवा मलाई धादिङका मान्छेले यो भनेर सम्झिदिउन् भन्ने त्यो मेरो एक्सपेक्टेसन के पनि छैन, छँदा पनि छैन, हुनु पनि हुन्न। किनकि तपाईँ आफ्नो हजुरबालाई सम्झिनु भएको छैन, मलाई किन सम्झिनु पर्यो होइन।
आफू हुँदा केही गरौँ, केही सेवा गरौँ।
तर के चाहिँ हो भने मैले यति मात्रै बुझेको कुरा चाहिँ अहिले पनि भने फेरि पनि रिपिट गरेँ, म चाहिँ सेवक हुँ।
राज्यको सेवक हुँ, कर्मचारी हुँ, मैले राज्यबाट निश्चित तलब खाएको छु। जस्तै मैले बोलिरहेको कुरो तपाईँले तिरेको ट्याक्सको अंश छ मसँग, मेरो शरीरभित्र। यहाँको चेपाङले तिरेको, यहाँको तामाङले तिरेको, यहाँको उपभोक्ताले तिरेको करको अंश चाहिँ मैले खाएको छु। एक किसिमको त्यो कर नुन भन्नुहोस् न, तपाईँको पसिना, तपाईँको श्रमको केही अंश मेरो शरीरभित्र छ। त्यो ऋण तिर्न पनि मेरो दायित्व त पुरा गर्नु पर्यो। त्यस हिसाबले रेगुलर कामको अतिरिक्त एक्स्ट्रा काम चाहिँ गर्नुपर्छ है, अतिरिक्त मेसेज चाहिँ दिनुपर्छ है, पब्लिकलाई चाहिँ एजेन्डा एक्सप्लोर गरिदिनुपर्छ।
भन्ने हेतुले पब्लिक
यो खालको चाहिँ यो, त्यही भएर मैले योगदान गरेको छु भन्दिनँ, त्यो तपाईँको रेगुलर काम हो, मेरो रेगुलर ड्युटी हो। रेगुलर ड्युटी चाहिँ हामीले पुरा गरेका छौँ। रेगुलर ड्युटीभन्दा बढी समय बचेको अवस्थामा हामीले तास खेलिन्न, दारू खाएर लडबुडी गरिन्न, डिस्को क्याफे गइन्न।
आफूले सक्ने।
त्यो जुन समय बच्छ त्यो पैसा चाहिँ लेख पढ्न गर्ने, जिल्ला डुल्ने, जिल्लाका कुरा गर्ने, अनि त्यहाँ पब्लिकलाई एट्याचमेन्ट गर्ने, यो खालको लाइन हो खास।
आज हामीले लगभग समग्र रूपमा यहाँले विस्तृत रूपमा धेरै कुराहरू चर्चा गर्नुभयो। सम्भवतः हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले पनि यो कुरामा जानकारी लिनुहुन्छ भन्ने अपेक्षा पनि लिन्छु। अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। नागरिकहरूलाई एउटा सुझावको रूपमा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब यसो, अब धादिङ चाहिँ अनएक्सप्लोर एरिया धेरै छ होइन, यहाँ गर्न सक्ने सम्भावना धेरै छ। अबको हिजोको जस्तो पुरै कम्प्लिटली लाग्नु परेन, थोरै मात्रै सोचिदिए पुग्छ एउटा कुरा। दोस्रो, म एउटा चाहिँ एकदमै मलाई अब यो वाक्यलाई मैले अलिक धेरै नै प्रचार गर्नुपर्ने छ। वन भनेको वन मात्रै होइन, यो प्रकृति भनेको यति मात्रै होइन होइन। जताततै जलवायु परिवर्तन लिएर डिजास्टर, बाढी पहिरोले ध्वस्त बनाएको छ, तपाईँहरूले बुझिरहेका छौँ होइन। सानो काम एउटा मान्छेले धेरै गर्दैन, तपाईँले धेरै संसार थेग्ने होइन। कम्तीमा एउटा बर, एउटा पिपल, एउटा पलास जोगाइदिनुहोस्। सक्नुहुन्न, घर छैन, गमलामा पनि दुईवटा बिरुवा, पाँचवटा बिरुवा रोपिदिनुहोस् होइन। यति मात्रै गरिदिनु भयो भने चाहिँ प्रकृतिलाई सपोर्ट गर्ने गरी र जङ्गललाई, वनलाई, वातावरण क्षेत्रलाई, यो वन भनेको पैसा मात्रै होइन, आम्दानी मात्रै होइन, यो इतिहास हो, सभ्यता हो, संस्कृति हो र यसमा जोगाउनुपर्छ भने यति कुरा मात्रै गर्दैदेखि यो चाहिँ कोर एरिया हो, यसका भित्र प्यारालल सबै कुरो त्यो कभर भइहाल्छ। त्यस हिसाबले म सबै धादिङवासी दाजुभाइ दिदीबहिनी र टेलिभिजन हेर्नुभएकोलाई के बताउँछु भने वनलाई वनको रूपमा मात्र नबुझिकन यसलाई इतिहास, सभ्यता र संस्कृतिको रूपमा पनि बुझौँ, त्यही ढङ्गले हात्तीमाला गरौँ र हामी एउटा नयाँ इतिहास बनाऊँ भन्ने अभियानमा छु। म यति मात्रै भन्न चाहन्छु।
हुन्छ, आज यो अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँको नवीनतम कार्यहरू अझै सफल रहोस् भन्ने हाम्रो पनि शुभकामना छ। यहाँलाई समयको लागि हार्दिक धन्यवाद।
हस्, मेरा कुरा राख्ने मौका दिनुभयो। दिव्य दर्शन टिभीमा आएर पहिलोचोटि मैले कुरा गर्ने मौका पाएँ, शानदार ढङ्गले कुरा गर्ने मौका दिनुभयो, प्रगतिकादेखि लिएर सबै कुरा। यसको निमित्त म र मेरो डिभिजन वन कार्यालयको परिवार सम्पूर्ण साथीहरूको तर्फबाट यहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हामी सबैको जय होस्, जय प्रकृति।
नमस्कार।